नमस्ते, गुड इभिनिङ, सबैजना सन्चै हुनुहुन्छ नि है? अब आजको सेसनतिर हामी अगाडि बढ्छौँ। इन्डिकेटर पार्ट हेर्दै थियौँ है हामी। ल, अहिलेसम्म हामीले के हेऱ्यौँ भने तपाईँको चाहिँ बजारको ट्रेन्ड हेऱ्यौँ होइन, बजार कतिवटा ट्रेन्डमा मुभ गर्छ, अनि मार्केटको साइकलहरू हेऱ्यौँ, विशेष गरेर चारवटा फेजहरू हेऱ्यौँ। चार्ल्स डाउले डेभलप गर्नुभएको जुन फाउन्डेसन अफ टेक्निकल एनालिसिस हो, त्यसको चाहिँ छवटा महत्त्वपूर्ण सिद्धान्तहरू हेऱ्यौँ। त्योभन्दा पछि प्राइमेरी इन्फर्मेसन, चार्टले चाहिँ जुन एक्सिस र वाइ एक्सिसमा प्लट हुने हामीले प्राइसका कुराहरू, भोल्युमको कुरा, टाइम इन्टरभलको कुराहरू हेऱ्यौँ। र त्योभन्दा पछि चार्टको टाइपहरू सँगसँगै आएर अनि प्राइमेरीले बजारले जुन इन्फर्मेसन दिन्छ प्राइस एक्सनबाट, त्यसलाई हामीले चाहिँ प्राइस प्याटर्नमा हेऱ्यौँ, जहाँ चाहिँ कन्टिन्युसन प्याटर्न र रिभर्सल प्याटर्नहरू पनि हेऱ्यौँ। त्यो सँगसँगै क्यान्डलस्टिक प्याटर्न हेऱ्यौँ। र अहिले आएर सेकेन्ड इन्फर्मेसन, प्राइमेरी इन्फर्मेसन मार्केटले चाहिँ प्राइस एक्सनबाट विशेष गरेर तपाईँको चाहिँ कन्टिन्युसन प्याटर्न, रिभर्सल प्याटर्न, त्यसै गरी क्यान्डलस्टिक प्याटर्नबाट दिन्छ भने अब सेकेन्ड इन्फर्मेसन इन्डिकेटरहरूबाट पनि मार्केटले के हो त तपाईँको चाहिँ ओभरबाउट, ओभरसोल्ड कन्डिसन, तपाईँको चाहिँ भोलाटिलिटी, लो हाईको के भन्छ तपाईँको इन्फर्मेसन, बाइङ अपर्च्युनिटी भएको, सेलिङ अपर्च्युनिटी भएको इन्फर्मेसन, अप ट्रेन्डमा गएको, डाउन ट्रेन्डमा गएको इन्फर्मेसनहरू इन्डिकेटरबाट पनि दिन्छ भन्ने लाइनमा हामी हिजोको लेसन 20तिर पुगेका थियौँ। आज त्यसैलाई हामी कन्टिन्यू गर्छौँ। हिजो बोलिङ्गर ब्यान्डसम्म गएका थियौँ के है हामी। विशेष गरेर कमन बेसिक लेभलमा हामीले जान्नै पर्ने इन्डिकेटरहरूमा मुभिङ एभरेजहरू, यिनीहरूबाट हामीले ट्रेन्डको इन्फर्मेसन कसरी लिने, यिनीहरूको बेसिसमा बाई सेलको इन्फर्मेसन कसरी लिने, यहाँसम्म हिजो हामीले डिटेल हेरिसकेका छौँ। र आज हामी एमएससिडी, म्याकडी, त्यसै गरी तपाईँको बोलिङ्गर ब्यान्ड र आरएसआईलाई अलिकति डिटेल फर्ममा हेर्छौँ है त। हामी अलिकति इन्टरेक्टिभ बनाउँछौँ आजको सेसन चाहिँ, केही सेलेक्टिभ क्वेसनहरू लिएर। हजुरहरूले चाहिँ विशेष गरेर यो ट्रेडिङ र कन्टेन्टसँग रिलेटेड क्वेसनहरू छोड्नु भएमा त्यहाँबाट उहाँहरूले पिक गरेर क्वेसनहरू तपाईँहरूलाई चाहिँ चान्स दिनुहुनेछ। त्यो किसिमले चाहिँ मेसेज चाहिँ छोड्नु होला। सेकेन्ड सेसनमा हामी त्यसलाई चाहिँ म्यानेज गर्ने प्रयास गर्नेछौँ र अब अगाडि बढौँ। बोलिङ्गर ब्यान्डसम्म हिजो हामी पुगेका थियौँ र बोलिङ्गर ब्यान्डमा हामीले हिजो के हेर्दै थियौँ भने चार्ट रेटिङको लागि हजुरहरूले मल्टिपल अप्सन छ, त्यसमध्ये कलक स्टकको वेबसाइटमा गएर यहाँ चाहिँ एउटा हजुरहरूले अकाउन्ट क्रिएट गर्नु भएमा यहाँभित्रबाट पनि टेक्निकल चार्ट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै इन्फर्मेसनहरू छ, जसमध्ये हजुर टेक्निकल एनालिसिसमा गएर टेक्निकल चार्ट क्लिक गर्नुभएमा फ्रीमा चार्ट एनालिसिसको लागि यहाँले यस कलश स्टकबाट पनि चार्ट चाहिँ हेर्न सक्नुहुन्छ। र इभन यसमा हजुरहरूले आफ्नो टेम्प्लेटहरू बनाएर सेभ गर्ने, आफ्नो सुविधा अनुसार हेर्ने पनि गर्न सक्नुहुन्छ है त। र कुनै पनि इन्डिकेटर हामी लाउँदा चाहिँ के भन्छ, यो माथिल्लो जुन यो रो छ, यो रोमा एफएक्स लेखेको ठाउँमा क्लिक गऱ्यौँ भने इन्डिकेटरहरू चाहिँ यहाँ देखा पर्छ। बोलिङ्गर ब्यान्डको हामी हेर्दै थियौँ र हिजो अलिकति त्यसको डिटेल पनि हेऱ्यौँ। म त्यसलाई अलिकति रिक्याप गरेर अगाडि बढ्छु। र बोलिङ्गर ब्यान्डले विशेष गरेर प्राइमेरीली हामीलाई दिने इन्फर्मेसन भनेको तपाईँको चाहिँ कतिखेर बजार चाहिँ लो भोलाटाइल हुन्छ र कतिखेर हाई भोलाटाइल हुन्छ है त। भोलाटिलिटी बेसबाट यसलाई प्राइमेरीली हेरिन्छ। जुन बोलिङ्गरले तपाईँको चाहिँ के भन्छ यो डेभलप गर्नुभएको इन्डिकेटर हो, उहाँकै नाममा चाहिँ त्यही भएर बोलिङ्गर ब्यान्ड भनेर राखिएको छ। र उहाँले कुनै बेला भोलाटिलिटीको एनालिसिस गर्दै जाँदा एउटा तपाईँको चाहिँ इनसाइड उहाँलाई अल अफ सडन आएको थियो कि भोलाटिलिटी चाहिँ फिक्स्ड हुँदैन, भोलाटिलिटी चाहिँ लो टु हाई र हाई टु लो हुने कुरा उहाँले चाहिँ प्याटर्न आइडेन्टिफाई गर्नुभयो र त्यसै बेसिसमा तपाईँको चाहिँ इन्डिकेटर डेभलप गर्नुभएको हो, जुन चाहिँ 20 पिरियडको सिम्पल मुभिङ एभरेजमा +2 स्ट्यान्डर्ड डेभिएसनबाट अप्पर ब्यान्ड र -2 स्ट्यान्डर्ड डेभिएसनबाट लोवर ब्यान्ड बन्ने गर्छ। हिजो यहाँसम्म पनि हामीले हेरेका थियौँ। विशेष गरी हजुरहरूले चाहिँ यसको स्ट्रक्चर के हो, कुन फर्मुलामा बेस छ भन्ने कुरा चाहिँ होइन बिस्तारै सुविधाअनुसार स्टडी गर्दा हुन्छ। एज अ ट्रेडर जान्नुपर्ने कुरा, जतिखेर ब्यान्डहरू नजिक हुन्छन् एकअर्काको त्यतिखेर मार्केटमा लो भोलाटिलिटी हुन्छ। भोलाटिलिटीलाई हामीले कसरी बुझ्न सक्छौँ भने तपाईँको चाहिँ speed of change in price होइन, मूल्यमा हुने परिवर्तनको जुन स्पिड छ तपाईँको चाहिँ जुन रेन्ज छ, अब त्यो रेन्ज चाहिँ थोर थोरै छ भने मार्केट लो भोलाटाइल हुन्छ। मूल्यको परिवर्तनमा हुने जुन मूल्यको रेन्जमा हुने परिवर्तन धेरै छ भने त्यतिखेर के हो त मार्केट हाई भोलाटाइल हुन्छ। र बोलिङ्गर ब्यान्ड जब तिनवटा ब्यान्डहरू हिजो हामीले के हेरेका थियौँ त भन्दा यो मिडल ब्यान्ड भयो, माथिकोलाई हामीले अप्पर बोलिङ्गर ब्यान्ड भनेका थियौँ र तलको चाहिँ लोवर बोलिङ्गर ब्यान्ड भनेका थियौँ भने जब यो तिनवटा ब्यान्डहरू नजिक आइपुग्छ त्यतिखेर बजार लो भोलाटाइल हुन्छ।
र जब ब्यान्डहरूको बिच दूरी बढ्दै जान्छ त्यतिखेर बजार चाहिँ हाई भोलाटाइल हुन्छ। एउटा त्यो पाटो हेरेका थियौँ हामीले। अर्को पाटो के हेरेका थियौँ भने यदि मूल्य धेरै जसो समय तपाईँको चाहिँ अप्पर ब्यान्ड सँगसँगै हिँड्छ र कहिलेकाहीँ मिडल ब्यान्डसम्म आउने र इभन कहिलेकाहीँ लोवर ब्यान्डसम्म आउने, फेरि यहाँबाट तुरुन्त फर्कने क्यारेक्टर देखाउँछ भने त्यतिखेर बजारमा ट्रेन्ड अप ट्रेन्ड चलेको हुन्छ भन्ने पनि हेरेका थियौँ हिजो। त्यसै गरी यदि मूल्य धेरै समय लोवर ब्यान्ड सँगसँगै बिताउने र केही समय अप्पर मिडल ब्यान्ड अप्पर band गएर फेरि फर्कने क्यारेक्टर देखाउँछ भने त्यतिखेर बजारमा चाहिँ डाउन ट्रेन्ड चलेको हुन्छ अर्थात् डाउनवार्ड मुभ चलेको हुन्छ। र केही गरेर मूल्य चाहिँ जुन सेक्युरिटीको हामीले के अरे चार्ट हेरेका छौँ त्यो सेक्युरिटीको हामीले हेर्दै गरेको बेलाको बोलिङ्गर ब्यान्डमा मूल्य तपाईँको चाहिँ लोवर ब्यान्डदेखि अप्पर ब्यान्ड जाने, अप्पर ब्यान्डदेखि फेरि लोवर ब्यान्डतिर आउने, फेरि अप्पर ब्यान्ड जाने, यसरी तिनवटा ब्यान्डको बिचमा प्ले भइराखेको छ र यी तिनवटा ब्यान्डहरू होराइजेन्टल्ली तपाईँको चाहिँ फ्ल्याट भएको छ भने त्यतिखेर साइडवेज चलेको हुन्छ। त्यसरी दुईवटा इन्फर्मेसन प्राइमेरीली लिन सकिन्छ, एउटा भोलाटिलिटी इन्फर्मेसन बोलिङ्गर ब्यान्डदेखि र एउटा तपाईँको चाहिँ ट्रेन्डको इन्फर्मेसन। अब यो सँगसँगै बोलिङ्गर ब्यान्ड बेसिसमा ट्रेड पनि लिने गरिन्छ। यदि मार्केट हरेक कुराको बेस चाहिँ फेरि पनि ट्रेन्डसँग आउँछ, त्यही भएर अलवेज तपाईँको चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा मैले पहिलो दिनदेखि नै यहाँलाई भन्दै आएको छु, ट्रेन्ड is your friend. विशेष गरेर टेक्निकल एनालिसिसमा ट्रेन्ड नै तपाईँको चाहिँ प्रमुख के हुन्छ, तपाईँको चाहिँ ट्रेडको दिशा निर्देशक हुन्छ। अब बोलिङ्गर ब्यान्ड बेसिसमा तपाईँको चाहिँ तीन किसिमको ट्रेडिङ स्ट्राटेजीहरू लिइन्छ सिम्पल बेसिसको है त, बेसिक लेभलमा। पहिलो, यदि मार्केट साइडवेज छ भने, हामी साइडवेज मार्केटमा छौँ भने लोवर ब्यान्डहरूमा हामी बाई लिन्छौँ र अप्पर ब्यान्डमा सेल लिइन्छ। लोवर ब्यान्डमा आउँदा फेरि बाई लिने र अप्पर ब्यान्डमा सेल लिने गरिन्छ भने यदि मार्केट अप्पर बुलिस ट्रेन्डमा चलेको छ भने जब जब मार्केट मिडल ब्यान्डमा आएर फर्कन्छ वा लोवर ब्यान्डमा आएर फर्कन्छ त्यतिखेर बाई लिइन्छ। त्यसै गरी यदि मार्केट बेरिस ट्रेन्डमा चलेको छ भने जब जब प्राइस मिडल ब्यान्ड वा अप्पर ब्यान्डसम्म आउँछ र फेरि फर्कन्छ त्यतिखेर सेल लिइन्छ। त्यसरी तपाईँको चाहिँ ट्रेन्डसँग रिलेटेड ट्रेड स्ट्राटेजी पनि यहाँनिर डेभलप गरिन्छ। बुलिस ट्रेन्डमा मार्केट जब जब मिडल ब्यान्ड र लोवर ब्यान्ड टेस्ट गर्न आउँछ त्यतिखेर बाई लिने र बियरिस ट्रेन्डमा डाउन ट्रेन्ड चलिरहेको मार्केट जब middle band upper band test गर्न आउँछ त्यतिखेर सेल लिने गरिन्छ र साइडवेज मार्केटमा जतिखेर मार्केट साइडवेज चलेको हुन्छ लोवर ब्यान्डमा बाई र अप्पर ब्यान्डमा सेल लिइन्छ। र लोवर ब्यान्ड र अप्पर ब्यान्ड एकदमै टाइटन छ, नजिक नजिक छ, लो भोलाटाइल छ भने इभन साइडवेज स्ट्राटेजीमा पनि ट्रेड चाहिँ लिइँदैन। विशेष गरेर लो भोलाटाइल मार्केटमा एकदमै सानो सानो मुभ बनाउने गर्छ बजारले। त यति पार्टसम्म हामी चाहिँ हिजो डिस्कसन गरेको पार्ट थियो भने अब आज अलिकति अगाडि जाउँ। र आज एउटा इन्ट्रेस्टिङ इन्डिकेटरबाट हामी अगाडि बढ्छौँ। मुभिङ एभरेजको पनि हामीले हिजो हेऱ्यौँ, बोलिङ्गर ब्यान्डको हेऱ्यौँ र एमएससिडी है त, म्याकडी, यो चाहिँ बडा इन्ट्रेस्टिङ इन्डिकेटर छ। यसको बेसिसमा यहाँहरूले मोमेन्टम हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ के अरे यो बेसिसमा तपाईँको चाहिँ तपाईँले ट्रेड स्ट्राटेजीहरू डेभलप गर्न सक्नुहुन्छ है त। बुलिस सिग्नल, बेरिस सिग्नलहरू हेर्न सक्नुहुन्छ। मल्टिपल डाइमेन्सनबाट यसलाई चाहिँ युज गर्न सकिन्छ। आज हामी केही यसका कोर कन्सेप्टहरू चाहिँ के भन्छ छलफल गर्नेछौँ। Bollinger band, sorry MACD, moving average convergence and डाइभर्जेन्सको shortcut form MACD हो। कसैले यसलाई एमएसिडी पनि भनिन्छ भने कसैले यसलाई चाहिँ म्याकडी भनेर पनि प्रोनाउन्स गर्ने गर्छ। यहाँलाई जे सजिलो लाग्छ त्यो गर्दा हुन्छ। त म्याकडी विशेष गरेर दुईवटा एक्सपोनेन्सियल मुभिङ एभरेजबाट यसको चाहिँ विकास हुन्छ। यसको क्लासिकल फर्मुला के हो त तपाईँको चाहिँ 12 पिरियड इएमए को जुन भ्यालु आउँछ त्यसबाट 26 पिरियड इएमए को भ्यालुलाई लेस गर्दा जुन के अरे तपाईँको चाहिँ भ्यालु आउँछ त्यो फिगरलाई जोड्दै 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 जाँदा एउटा लाइन बन्छ, त्यो लाइनलाई चाहिँ एमएसिडी लाइन भनिन्छ। हेर्नुहोस् है त, एमएसिडी लाइन भनेको 12 पिरियडको इएमएबाट 26 पिरियडको इएमए घटाउँदा आउने रिजल्टलाई जोड्दै जाँदा बन्ने लाइनबाट एमएसिडी लाइन बन्छ। फेरि यही एमएसिडी लाइनको चाहिँ 9 पिरियडको इएमए लिइन्छ, त्यो 9 पिरियडको इएमएबाट तपाईँको सिग्नल लाइन बन्छ। त सिम्पल हजुरले बुझ्न पर्ने जम्मा जम्मी म्याकडी चाहिँ 12 पिरियड र 26 पिरियड इएमएबाट बन्ने इन्डिकेटर हो। र कस्टमाइज फर्ममा यसलाई मल्टिपल वेबाट पनि तपाईँको चाहिँ तपाईँहरूले पछि एमएसिडीको क्यारेक्टरहरू राम्रोसँग बुझ्नुभयो भने तपाईँले यो चाहिँ 12 र 26 पिरियडलाई आफ्नो सुविधा अनुसार लेस पिरियड वा योभन्दा अझ हायर पिरियडतिर पनि लिएर जान सक्नुहुन्छ है त। हिस्टोग्राम भनेको जम्मा जम्मी तपाईँको चाहिँ म्याकडी लाइन र तपाईँको चाहिँ यता आएर सिग्नल लाइनको डिफ्रेन्सबाट बन्ने हो। यो जुन के अरे तपाईँको चाहिँ हिस्टोग्रामहरू छ, हिस्टोग्रामको खासै क्रुसियल रोल हुँदैन एमएसिडीमा, जम्मा जम्मी यो भिजुअल क्ल्यारिटीको लागि हेर्ने गरिन्छ। तर यहाँहरूले चाहिँ सकेसम्म नन हिस्टोग्रामिक एमएसिडीमा प्र्याक्टिस गर्नुभएमा ट्रेडको लागि त्यसले फार बेटर हेल्प गर्छ यहाँहरूलाई चाहिँ। सबभन्दा पहिला जाउँ तपाईँको चाहिँ यो एउटा पपुलर मोमेन्टम इन्डिकेटर हो र यो चाहिँ ट्रेन्ड फ्लोइङ इन्डिकेटर पनि हो है त आफैमा चाहिँ। र अघि नै हामीले चर्चा गऱ्यौँ कि एमएसिडी लाइन अहिले हामी प्र्याक्टिकल के अरे इन्डिकेटर लाएर हेर्नेछौँ, थप बुझ्ने यहाँलाई सजिलो हुनेछ। जुन एमएसिडी लाइन छ, एमएसिडी लाइन कसरी फर्मेसन हुन्छ भन्ने सवालमा कुनै पनि डाटा पोइन्टको तपाईँको चाहिँ 12 पिरियड इएमए को डाटाबाट त्यसको 26 पिरियड इएमए को डाटा लेस गर्दा आउने जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्सलाई प्लट गर्दै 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 जाँदा एउटा लाइन बन्छ, त्यो लाइनलाई हामी चाहिँ एमएसिडी लाइन भन्छौँ। र एमएसिडी लाइनको तपाईँको चाहिँ 9 पिरियड के अरे इएमए छ, जुन यो लाइन भन्छ एमएसिडी लाइन, त्यो लाइनको पनि 9 पिरियड इएमए निकाल्दा जुन एउटा लाइन आउँछ त्यसलाई सिग्नल लाइन भनिन्छ। र अब यही एमएसिडी लाइन र सिग्नल लाइनको बेसिसमा तपाईँको बाई गर्ने, सेल गर्ने, मार्केटको होइन बुलिस सिग्नल हेर्ने, बेरिस सिग्नल हेर्ने आदि इत्यादि गर्ने गरिन्छ। त सबभन्दा पहिला जाउँ यो इन्डिकेटर कसरी फर्म हुन्छ भन्ने सवालमा। हजुरहरू इन्डिकेटर लाइनमा गएर एमएसिडी टाइप गर्नुभएमा यो आउँछ। बाई डिफल्ट सेटिङ चाहिँ यहाँनिर फास्टर लेन्थ होइन, जुन हामीले भन्यो 12 पिरियड इएमए भयो, स्लो लेन्थ 26 पिरियड इएमए भयो, यो दुइटाको डिफ्रेन्सबाट म्याकडी लाइन बन्छ र त्यसको तपाईँको चाहिँ 9 पिरियड इएमएबाट सिग्नल लाइन बन्छ। अब यहाँहरूले नर्मल्ली हिस्टोग्राम राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ है त। यो तपाईँले हिस्टोग्राम नभएको एमएसिडी प्र्याक्टिस गर्नुभएमा अझ थप तपाईँको प्याटर्नहरू आइडेन्टिफाई गर्न पनि यहाँलाई सजिलो हुन्छ र ट्रेडको निम्ति हिस्टोग्रामको कुनै पनि अर्थ छैन है त। किनभने तपाईँको चाहिँ एमएसिडीले सिग्नल लाइनलाई अपसाइड क्रस गर्दा हिस्टोग्रामहरू तपाईँको चाहिँ होइन बुलिस टर्न हुन्छ, अनि एमएसिडी लाइनले तपाईँको चाहिँ सिग्नल लाइनलाई डाउन साइड क्रस गर्दा यो हिस्टोग्रामहरू चाहिँ बेरिस कलर देखाउँछ। क्रस ओभरमा यो अटोमेटिक चेन्ज हुने हो है त। हिस्टोग्राम चेन्ज भएर एमएसिडीमा चेन्ज आउने होइन, एमएसिडीमा चेन्जको रिफ्लेक्सन मात्रै हो हिस्टोग्रामहरू, त्यही भएर एमएसिडी हिस्टोग्रामको खासै क्रुसियल रोल चाहिँ हुँदैन है त। त्यही भएर हजुरले यसलाई राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, यो यहाँहरूको चोइस। इभन यहाँहरूले जस्तो अब तपाईँको चाहिँ म अलिकति यसलाई सर्ट टाइममा लिएर जान्छु भन्न पनि सक्नुहुन्छ होइन, यसरी कस्टमाइज फर्ममा हेर्ने पनि गरिन्छ यसलाई, कसैले यसलाई लामो अवधिमा पनि लिएर हेर्ने गरिन्छ। यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन है, यहाँहरूले जसरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ स्ट्यान्डर्ड के अरे यसको जुन ओरिजिनल कन्सेप्ट हो, डिफल्ट कन्सेप्टमा नै यसलाई प्र्याक्टिस गर्छौँ। त एमएसिडी लाइन र तपाईँको सिग्नल लाइन कसरी फर्म हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अब यसको युजेसतिर हामी जाउँ। मेन कुरा चाहिँ अहिलेसम्म हामी खालि यसको विशेषतातिर मात्र गइरहेका छौँ भने अब एमएसिडीले तपाईँको चाहिँ के सिग्नल गर्छ भन्ने विषयतिर जाउँ है त। सबभन्दा पहिला जब एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गर्छ, हेर्नुहोस् है त, क्रस ओभर गर्छ, एमएसिडी लाइनले सिग्नल लाइनलाई जब तपाईँको चाहिँ तलदेखि माथितिर क्रस गर्छ, यतिखेर मार्केटले बुलिस सिग्नलको सङ्केत दिन्छ। जुन टाइम फ्रेममा यहाँहरूले यो चार्ट हेरिरहनु भएको छ त्यो टाइम फ्रेममा र जुन सेक्युरिटीमा हेरिरहनु भएको छ त्यो सेक्युरिटीमा है त। सेक्युरिटी भन्नाले हाम्रो भाषामा स्टक वा कम्पनी भनेर बुझ्दा हुन्छ हजुरहरूले। त कुनै पनि कम्पनीको हामीले जुन टाइम फ्रेममा एमएसिडी इन्डिकेटर हेर्दैछौँ त्यो टाइम पिरियडमा यदि एमएसिडी लाइन सिग्नल लाइनभन्दा तलदेखि माथितिर क्रस गर्छ भने त्यहाँनिर त्यसले बुलिस सिग्नल जेनेरेट गर्छ। त्यसै गरी एमएसिडी लाइन फेरि माथिदेखि सिग्नल लाइनभन्दा तलतिर क्रस डाउन गर्छ भने यतिखेर मार्केटमा बियरिस सिग्नल जेनेरेट हुन्छ। त्यसै गरी कुनै कुनै बेला एमएसिडी लाइनले विशेष गरेर एमएसिडी लाइनले तपाईँको चाहिँ के हो त भन्दा यता आएर मूल्यसँग डाइभर्जेन्स पनि क्रिएट गर्छ र यसलाई डाइभर्जेन्स पोइन्ट अफ भ्यूबाट पनि हेरिन्छ। हामी एक एक गरेर अहिले बिस्तारै हेर्नेछौँ। त अब यहाँले के बुझ्न पर्यो भने सबभन्दा कोर कन्सेप्ट भनेको बुलिस सिग्नल र बेयरिस सिग्नल। सबभन्दा पहिला बुलिस सिग्नल, जब एमएसिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रसओभर गर्छ त्यतिखेर बुलिस सिग्नल जेनेरेट हुन्छ। यसको मतलब के हो त भन्दा घट्दै गरेको बजार अब माथि जान्छ भन्ने कुराको यसले के दिन्छ, सङ्केत दिन्छ। हो, जहिले पनि हजुरहरूले ट्रेड अपर्च्युनिटी खोज्ने कतिखेर हो त भन्दा जब मार्केटमा चेन्जेस हुन सुरु गर्छ है त। बढिरहेको कम्पनी अलरेडी बढिरहेको छ भने हामी के हो त भन्दा त्यस्तै कम्पनी बाई गर्छौँ, अलरेडी घटिरहेको कम्पनी छ भने त्यो कम्पनी सेल गर्छौँ। तर टाइमिङ कसरी मिलाउने हो त भन्दा तपाईँको चाहिँ जब घटिरहेको कम्पनी घट्न रोकेर बढ्न सुरु गर्छ, ध्यान दिनु होला है त हजुरहरूले, जब घटिरहेको कम्पनी घट्न रोकेर बढ्न सुरु गर्छ बाई लिन सक्न पर्यो, र जब बढिरहेको कम्पनी बढ्न रोकेर घट्न सुरु गर्छ सेल लिन सक्न पर्यो। र टेक्निकल एनालिसिसको एउटा खासियत के हो त तपाईँको चाहिँ घटिरहेको कम्पनी अब कतिखेर बढ्न सुरु गर्छ भन्ने कुरा यसमा सजिलै हेर्न सकिन्छ। र त्यसै गरी तपाईँको चाहिँ बढिरहेको कम्पनीको मूल्य अब कतिखेर घट्न सुरु हुन्छ है त, त्यो बताउँछ। त्यो इजिली भिजुलाइज गर्न सकिन्छ यदि हजुरहरूले प्रोपरली टेक्निकल एनालिसिसलाई एज it is use गर्नुभयो भने है त। फेरि त्यहाँनिर तपाईँको चाहिँ बायसहरू आउन थाल्यो, इमोसन आउन थाल्यो होइन, अरू कुराहरू आउन थाल्यो भने अब त्यो सेकेन्डरी म्याटर भयो। प्राइमेरीली तपाईँको चाहिँ जस्ताको तस्तै चार्ट रिडिङ कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामी सुरुको दिनदेखि नै यहाँहरूलाई विश्लेषण गर्दै आएका छौँ कि जुन हामीले एउटा डाउ थ्योरीको र टेक्निकल एनालिसिसको पहिलो प्रिन्सिपल के हेरेका थियौँ त भन्दा मार्केट डिस्काउन्ट्स एभ्रिथिङ। के कारणले बढ्न थाल्यो होइन, अब हामीले त्यो खोजिबस्ने कुरा यदि टाइम छ भने छुट्टै कुरा भयो। फन्डामेन्टल कारण हुनसक्छ, टेक्निकल कारण हुनसक्छ, तपाईँको कुनै पनि साइकोलोजिकल कारण हुनसक्छ, पोलिटिकल कारण हुनसक्छ होइन। जम्मा जम्मी बजार बढ्ने भनेको डिमान्ड साइड हाबी हुँदा हो र त्यो डिमान्ड तपाईँको चाहिँ रियल पनि हुनसक्छ, आर्टिफिसियल पनि हुनसक्छ होइन। रियल्ली कम्पनीको डिमान्ड भयोमा होइन, कम्पनीले वेल पर्फर्म गरेको छ, त्यसको चाहिँ माग बढ्यो, तपाईँको चाहिँ सप्लाई घट्यो, त्यो एउटा पार्ट भयो होइन, रियल पार्टबाट डिमान्ड जेनेरेट भए आउन सक्छ। अर्को भनेको आर्टिफिसियल डिमान्ड हुनसक्छ तपाईँको, जस्तो अब ट्रेडरहरूको साइकोलोजी होइन, तपाईँको चाहिँ म्यानिपुलेसन, कर्नरिङ आदि इत्यादि है त। अनि सबै कुराहरू तपाईँको यदि प्रोपरली हेर्ने हो भने मार्केटमा, जस्तो हाम्रोमा होइन ब्रोकर होल्डिङ भन्छौँ, तपाईँको प्लेयर स्टक भन्छौँ होइन, अनेक नामले चिन्छौँ नि। त ती सबै चिजले बढाउन पर्ने छ भने होइन, उनीहरूले बढाउनलाई गेम प्ले गरिरहेको छ भने चार्टमा बढ्ने कुरा देखिन्छ, उनीहरूले घटाउनलाई गेम प्ले गरिरहेको छ भने चार्टमा घट्ने कुरा देखा पर्छ। र यहाँहरूले प्रोपरली चार्ट रिड गर्न सक्नुभयो भने तपाईँको चाहिँ ती अनेक कुराहरू हेरेर नै जरुरी छैन, किनभने बजारमा हुने सबै हत्कण्डाहरू मूल्यमा अलरेडी रिफ्लेक्टेड हुन्छ। यो कुरा हामीले यो कोर कन्सेप्टमा र तपाईँले लिन सक्नुभयो भने पनि पुग्छ। अब यसमा केही कुराहरू जस्तो तपाईँको चाहिँ कम्पनी सेलेक्सनको कुराहरू अलिकति निर्भर गर्छ, त्यो हामी भोलि पर्सिको टपिक्समा कभर गर्नेछौँ। त जम्मा जम्मी हजुरले के बुझ्न पर्यो त भन्दा टेक्निकल एनालिसिसको प्रोपर युज कतिखेर हो त भन्दा यसो चार्ट हेऱ्यौँ, कुनै कम्पनी बढिरहेको छ होइन, माथितिर टुप्पोमै आउँदा किन्ने, फेरि घटिरहेको छ फेदमा आएर बेच्ने। नर्मल्ली रिटेलरहरूलाई यो समस्या हुन्छ। त्यसो भएकोले यदि हामीले अहिलेसम्म हेरेको यो 3-4 दिनको दौरानमा जति पनि हेऱ्यौँ, चार्ट प्याटर्न हेऱ्यौँ, चार्ट प्याटर्नमा विशेष गरेर रिभर्सल प्याटर्न हेऱ्यौँ, कन्टिन्युएसन प्याटर्न हेऱ्यौँ, क्यान्डलस्टिक प्याटर्न हेऱ्यौँ, भोल्युम पार्टबाट त्यसलाई अलिकति हेऱ्यौँ र त्यो सँगसँगै इन्डिकेटर पार्टबाट अहिले हेर्दैछौँ। त हजुरहरूले ट्रेड अपर्च्युनिटी कतिखेर हो त भन्दा प्रत्येक दिन बजारमा खरिद अवसर र प्रत्येक दिन बजारमा बिक्री अवसर हुँदैन। यो कुरा हामी सबभन्दा पहिला क्लियर हुन पर्यो। र बजारमा तपाईँको चाहिँ जुन अधिकांश ट्रेडरहरूले गुमाउँछ त्यो रेसियोमा हामी आफूलाई नपार्ने हो भने ट्रेड डिसिसन हामीले कतिखेर लिन पर्यो त भन्दा जब बजारमा परिवर्तन हुन्छ। परिवर्तन कुन सन्दर्भमा त भन्दा घटिरहेको मूल्य बढ्ने कुराको सङ्केत देखिन्छ भने त्यतिखेर बाई डिसिसन लिन सक्न पर्यो। रिस्क त हुन्छ नै तपाईँको चाहिँ होइन, तर त्यतिखेर के हुन्छ त्यस्तो फर्मेसनमा लो रिस्क इन्ट्री हुन्छ। बाई the way मिलिहालेन भने पनि कम लसमा बाहिर निस्कने अवसर पाइन्छ। त्यसै गरेर जब चार्टमा बढिरहेको चार्टमा चाहिँ घट्ने सङ्केत देखिन्छ भने त्यहाँ चाहिँ निस्केर बाहिर निस्कन सक्न पर्यो, फेरि बेचेर बाहिर निस्कन सक्न पर्यो। हो, त्यो कुराहरूलाई सरलीकृत केले गरिदिन्छ त हामीलाई चाहिँ टेक्निकल इन्डिकेटरहरूले हेल्प गर्छ। त्यसमध्येको एउटा इन्डिकेटर एमएसिडी हो। जस्तो हामी यहाँ के हेर्दैछौँ त भन्दा एमएसिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रसओभर गर्दा बुलिस सिग्नल दिन्छ भनेपछि अब यसको नेराघेरामा यदि हाम्रो चार्ट चाहिँ ट्रेडेबल छ र यसको नेरागेरामा हामी कहीँ कतै बाई लिन सक्यौँ भने यो के हुन्छ तपाईँको लो रिस्क बाई हुन्छ। त्यसै गरी अब एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिदेखि तलतिर क्रस डाउन गर्यो भने त्यतिखेर ढिलो गरी है त, ढिलो गरी त्यति बेला हामीले सेल लिन सक्यौँ भने पहिला नै अरू सिग्नलहरू आइसकेको हुन्छ र ढिलो गरी एमएसिडीले सेल दिएको एरियामा, सेल सिग्नल दिएको एरियामा हामीले बेच्न सक्यौँ भने के हो त भन्दा कम लसमा वा तपाईँको चाहिँ अप्टिमम प्रफिटमा हामी बाहिर निस्कन सक्छौँ। त जम्मा जम्मी बजारको के हो त भन्दा सङ्केत बुझ्नु पर्यो। हेर्नुहोस् है, सङ्केत के हो त, एमएसिडीले पनि एउटा विभिन्न सङ्केतमध्ये एमएसिडीले एउटा मजाको सङ्केत दिन्छ। जब एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि जान्छ यसले बढ्ने सङ्केत दिन्छ र जब एमएसिडी लाइन सिग्नल लाइनभन्दा तल आउँछ यसले घट्ने सङ्केत दिन्छ। तर यहाँहरू बुझ्न पर्ने कुरा के छ भने कुनै पनि इन्डिकेटरहरूले तपाईँलाई ठ्याक्कै ठाउँको ठाउँ बाहिर सेल सिग्नल चाहिँ दिँदैन, किनभने यिनीहरूले मल्टिपल डाटाहरूलाई चाहिँ एभरेज लिएको हुनाले, जस्तो यसले चाहिँ 26 दिनसम्मको डाटाको डिसिसन कुर्न पर्ने भएकोले एक्ज्याक्ट टर्निङ पोइन्टमा तपाईँले चाहिँ बाहिर सेल सिग्नल इन्डिकेटरहरूले एकदमै कमै कन्डिसनमा, विशेष गरी मोमेन्टम इन्डिकेटरहरू बाहेक अरूले चाहिँ रेयरली दिन्छ है त। त्यसको लागि त्यो चिज फिल्टर गर्नुको निम्ति यहाँहरूले चाहिँ क्यान्डलस्टिकमा होइन, विशेष गरेर आफूले के भन्छ दखल गर्नुभयो र चार्ट प्याटर्नमा दखल गर्नुभयो भने हामी लगभग लगभग नियर टु टप है त, एक्ज्याक्ट टप र एक्ज्याक्ट बटममा बाहिर सेल गर्छु भन्ने कुरा हामीले छोड्न पर्यो। नियर बाई टप र नियर बाई बटम हामी के गर्न सक्छौँ, मार्केटमा इन्ट्री र एक्जिट लिन सक्छौँ होइन। पछि ट्रेड स्ट्राटेजीहरूमा यो कुरा बाई सेल सेटअपमा यो कुरा हामी जोड्नेछौँ र विशेष गरेर इन्डिकेटर बेसको बाई सेल हामी लिँदैनौँ, खालि यिनीहरूलाई अहिले बुझ्ने भाषामा मात्र सेयर गर्दैछु। हामीले जुन ट्रेड स्ट्राटेजी बाई सेटको कुराहरू गर्छौँ त्यो पाटोमा यिनीहरूलाई सहायक बनाएर प्राइमेरीली हामी प्राइस सेक्सनबाट नै ट्रेड गर्छौँ, त्यो कुरामा यहाँहरू ढुक्क हुनुभयो हुन्छ है त। त विशेष गरेर एमएसिडीबाट लिन पर्ने प्राइमेरी दुईवटा इन्फर्मेसन मध्ये एउटा इन्फर्मेसन बुलिस सिग्नलको र एउटा इन्फर्मेसन बेरिस सिग्नलको इन बिटविन। जस्तो अहिले यो स्टकमा तपाईँको चाहिँ एमएसिडी बाई चलिरहेको छ, बाई चलिरहेको छ भने यतिखेर अब किन्न आत्तिन भएन हामी चाहिँ। कतिखेर हामीले ट्रेड लिने प्रयास गर्ने हो त भन्दा जतिखेर सिग्नलमा चेन्ज हुन्छ। अघि पछि के गर्ने त, अघि पछि बजारलाई हेर्ने होइन, बजारमा सिक्ने हो। प्रत्येक दिन प्रत्येक स्विङमा प्रत्येक मुभमा ट्रेड गर्छु भन्ने हामीले के हो त भन्दा त्यो एउटा जिद्दीपनबाट हामीलाई आफूले के गर्नु पर्यो, बाहिर निकाल्न पर्यो। नम्बर अफ ट्रेड धेरै गरेर पैसा बन्ने होइन बजारमा। राम्रो सेटअपहरूमा ट्रेड गर्दा तपाईँको प्रोफिटेबिलिटीको प्रोबेबिलिटी बढ्ने हो है। यो कुरा हामी सबैले के हुनु पर्यो त भन्दा आत्मसात गर्न सक्नु पर्यो। त्यसै गरी हामी अर्को स्लाइडमा जाउँ। अब एमएसिडीमा एउटा अर्को सिग्नल हुन्छ तपाईँको चाहिँ जिरो लाइन क्रस है त। एमएसिडी भ्यालु हजुरहरूले कहिले पोजिटिभमा देख्नुहुन्छ, कहिले नेगेटिभमा देख्नुहुन्छ। एमएसिडीको सेकेन्डरी सिग्नल के हुन्छ त भन्दा जतिखेर एमएसिडी लाइन जिरो लाइनभन्दा माथितिर क्रस गर्छ, नेगेटिभ एरियाबाट पोजिटिभ एरियातिर जान्छ, यसले थप बुलिसको के गर्छ त तपाईँ सिग्नलाइज गर्छ है त। र यतिखेर मोमेन्टम सिफ्ट हुन्छ, जुन ओभरअल बियरिस मोमेन्टम हुन्छ बजारको चाहिँ, यसले चाहिँ बुलिस मोमेन्टममा गएको सिग्नल पनि गर्ने गर्छ जिरो लाइन क्रसमा एमएसिडीले। र त्यसै गरी जब एमएसिडी लाइन फेरि पोजिटिभ एरियाबाट नेगेटिभ टर्न हुँदै जिरोभन्दा मुनि खस्छ भने यसले बेरिस सिग्नलको सङ्केत गर्छ र यतिखेर मोमेन्टम सिफ्ट हुन्छ यसको भाषामा है त। यसको भाषामा फेरि बजार चाहिँ बुलिस मोमेन्टमदेखि बेरिस मोमेन्टममा गएको यसले सिग्नलाइज गर्छ। अर्को महत्त्वपूर्ण सिग्नल यहाँहरूले एमएसिडीबाट लिन पर्ने इन्फर्मेसन के हो त भन्दा जिरो लाइन क्रस। नेगेटिभ एरियाबाट एमएसिडी लाइनले पोजिटिभ एरियातिरको यात्रा गर्छ, माइनस टू प्लस जान्छ, जिरोभन्दा माथि जान्छ भने त्यहाँनिर यसले बुलिस सिग्नल गर्छ र सँगसँगै मोमेन्टम सिफ्टको पनि कुरा गर्छ है त। जुन अहिलेसम्म बजारमा चलिरहेको बेरिस मोमेन्टम थियो त्यो चाहिँ सिफ्ट भएर बुलिसतिर गएको सङ्केत गर्छ। र त्यसै गरी जब एमएसिडी लाइन पोजिटिभ एरियाबाट, पोजिटिभ भ्यालुबाट नेगेटिभ भ्यालुतिर तल झर्छ त्यतिखेर यसले बेरिस सिग्नल गर्छ र मोमेन्टम सिफ्टमा फेरि बुलिस मोमेन्टम चाहिँ बेरिसतिर गएको सङ्केत गर्छ। अब विशेष गरेर यहाँहरूले हिस्टोग्राम सहित हेर्नुभयो भने यो जिरो लाइन क्रस हेर्न अलिकति गाह्रो हुन्छ। अब हजुरले नर्मल्ली तपाईँको चाहिँ एमएसिडी के अरे लाइनलाई इजिली हेर्ने हो भने यसको हुन त लेटेस्ट भ्यालुहरू यहाँनिरै आएको हुन्छ एमएसिडी लाइनको चाहिँ। अझै हामी के गर्न सक्छौँ त भन्दा तपाईँको हिस्टोग्रामलाई चाहिँ अफ गरिदिने र हजुरहरूले यहाँनिर एउटा होराइजेन्टल लाइन ड्र गर्न सक्नुहुन्छ एमएसिडीमा र यसलाई कहीँ कतै ऱ्यान्डमली ड्र गरिदिनु भयो भने यसको सेटिङमा गएर कोअर्डिनेट्समा आएर तपाईँले जिरो लेखिदिनु भयो भने ठ्याक्कै यो जिरोमा गएर बस्छ। अब कलर तपाईँले जस्तो राख्न चाहनुहुन्छ त्यस्तै राख्न सक्नुहुन्छ। ल, हामी अलिकति फरक कलर राखौँ। र अब यसलाई तपाईँले लाइनमा होइन, मसिनो लाइनमा, मोटो लाइनमा कसरी डिस्प्ले गर्ने यो पनि चेन्ज गर्न सक्नुहुन्छ। र लाइनमा डिस्प्ले गर्ने कि डटमा डिस्प्ले गर्ने यो पनि यहाँले के गर्न सक्नुहुन्छ, त्यहाँबाट मोडिफाई गर्न सक्नुहुन्छ। त यो जुन जिरो लाइन क्रस भनेको कस्तो त भन्दा तपाईँको चाहिँ जतिखेर एमएसिडी लाइन नेगेटिभ एरियाबाट यसरी जिरो लाइनभन्दा माथि जान्छ, यसले बुलिस सिग्नल गर्ने गर्छ। त्यसै गरी जब यसले फेरि पोजिटिभ एरियाबाट जिरोभन्दा मुनि खस्छ, यसले बेरिस सिग्नल गर्ने गर्छ। त्यसै गरी फेरि नेगेटिभ एरियादेखि आएर तपाईँको चाहिँ यो के अरे जिरो लाइनभन्दा माथि जान्छ भने बुलिस सिग्नल गर्ने गर्छ। त बुलिस र बेरिस सिग्नल दुई किसिमको भयो। अहिलेसम्म तपाईँले याद गर्नुभयो भने पहिलोचोटि बुलिस सिग्नल जब तपाईँको एमएसिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रस ओभर गर्छ, यहाँनिर एउटा बुलिस सिग्नल दियो है त। लेट चाहिँ यो चार्टको यो रेन्जमा एउटा बुलिस सिग्नल दियो र थप अझ तपाईँको मोमेन्टम सहितको कन्फर्मेसन कतिखेर गर्यो त भन्दा बुलिस सिग्नल पछि तपाईँको जब एमएसिडी लाइन जिरोभन्दा माथितिर क्रस गर्यो त्यतिखेर यसले के गर्यो त भन्दा थप एउटा होइन एडिसनल बुलिस सिग्नल हामीलाई बजारमा दिन्छ भने सँगसँगै अब जुन ओभरअल होइन यो तल झरिरहँदा जुन बेरिस सेन्टिमेन्ट डेभलप भएको थियो, मोमेन्टम डेभलप भएको थियो, एमएसिडी लाइन सिग्नल लाइनमा तल खसिरहँदा बेरिस मोमेन्टम अझै बढ्दै जान्छ। जब नेगेटिभ एरियामा एमएसिडी लाइनले तपाईँको सिग्नल लाइनलाई क्रस ओभर गर्छ, बेरिस सेन्टिमेन्ट विक हुन सुरु गर्छ। हेर्नुहोस् है त, ध्यान दिनु होला हजुरहरूले। नेगेटिभ एरियामा एमएसिडी लाइन तपाईँको चाहिँ सिग्नल लाइनभन्दा माथि छ भने बेरिस सेन्टिमेन्ट विक हुन सुरु गर्छ र जब फेरि एमएसिडी नेगेटिभ टु पोजिटिभ एरियामा जान्छ अब बुलिस मोमेन्टमतिर बजार जान्छ। त्यसै गरी बुलिस मोमेन्टममा आइरहेको बजार जब फेरि यसले सिग्नल लाइनभन्दा तल क्रस डाउन गर्छ त्यतिखेर बुलिस मोमेन्टम विक हुन सुरु गर्छ, तर बेरिस भइहालेको हुँदैन। हेर्नुहोस् है त, यहाँनिर सिग्नल चाहिँ बेरिस दिए तापनि मोमेन्टमको कुरा हेर्नुहुन्छ भने मोमेन्टम के हुँदैन त भन्दा फेरि बेरिसै भइसकेको हुँदैन यसको तपाईँको भाषा अनुसार। यतिखेर अब जब एमएसिडी लाइन सिग्नल लाइनभन्दा तल खस्छ बुलिस मोमेन्टम विक हुन्छ। अब केही गरेर तपाईँको माइनसभन्दा जिरोभन्दा मुनि खस्यो भने अब विक भएको बुलिस मोमेन्टम फेरि के गर्छ, बेरिसतिर जान्छ र मोमेन्टम पनि साइकलमा चल्छ, घरि बुलिस घरि bearish, bullish bearish bullish bearish चलिबस्छ। तपाईँको चाहिँ बजार अल the time bullish मोमेन्टममा हुने र अल the time bearish मोमेन्टममा हुने भन्ने कुरा नेचुरल मार्केटमा तपाईँको चाहिँ पोसिबल हुँदैन। अब कुनै कुनै स्टकहरू होइन तपाईँको चाहिँ के अरे होइन कुनै विशेष कारणले तपाईँको कन्टिन्युस राइजअपमा छ भने त्यो केस बेग्लै हुनसक्छ होइन, तपाईँको एक्सेसिभ बुलिस मोमेन्टम बजारमा देखिने। त्यसै गरी कन्टिन्युस फलिङ कन्डिसनमा छ भने तपाईँको चाहिँ त्यहाँ एक्सेसिभ बेरिस मोमेन्टम देखिन सक्छ। तर नर्मल मार्केट जो चाहिँ तपाईँको मुभमा चल्छ त्यस्तो मार्केटहरूमा हरेक सेक्युरिटीमा हजुरले सेन्टिमेन्ट पनि के देख्न सक्नुहुन्छ त भन्दा बुलिस मोमेन्टमतिर जाने, फेरि बुलिस मोमेन्टम विक हुने, फेरि बेरिस मोमेन्टममा जाने, फेरि बेरिस मोमेन्टम विक हुने र फेरि बुलिसमा जाने र एवं प्रकारले साइकलमा चलिबस्छ, घरि पोजिटिभ जोनमा जाने घरि नेगेटिभ जोनमा जाने। त विशेष गरेर जिरो लाइन क्रससँग दुईवटा कुराहरू यहाँहरूले ध्यान दिन पर्यो। पहिलो कुरा भनेको बुलिस कन्फर्मेसन, बुलिस सिग्नल थप दिने भयो र सँगसँगै कम्प्लिटली बेरिस सेन्टिमेन्ट चेन्ज भएको सिफ्ट इन मोमेन्टमको यसलाई इन्फर्मेसन दिन्छ जब माइनसबाट प्लसमा आउँछ एमएसिडी लाइन। त्यसै गरी जब एमएसिडी लाइन तपाईँको चाहिँ पोजिटिभ एरियाबाट नेगेटिभ एरियामा जान्छ त्यतिखेर यसले के हो त भन्दा बुलिस मोमेन्टम बेरिसमा गएको कन्फर्मेसन गर्छ। डाउन साइडमा जब एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि आउँछ त्यतिखेर यसले प्रिभियस जुन एउटा राइजिङ बेरिस मोमेन्टम थियो त्यो विक भएको सङ्केत दिन्छ। त्यसै गरी पोजिटिभ एरियामा जब एमएसिडी लाइनले सिग्नल लाइनलाई डाउन साइड क्रस गर्छ होइन, तपाईँको जुन पोजिटिभ बुलिस मोमेन्टम बिस्तारै के भएको त विक भएको सङ्केत दिन्छ है त। यसरी हजुरहरूले मोमेन्टम र सिग्नलको रूपमा पनि यसलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी कहिलेकाहीँ एमएसिडीले हुक क्रिएट गर्छ, हेर्नुहोस् है त। अब एमएसिडी हुक बनेको कस्तो भने तपाईँको चाहिँ एमएसिडी लाइनले अलरेडी नै तपाईँको सिग्नल लाइनलाई अपसाइड क्रस गरेको हुन्छ। एमएसिडी लाइनले पहिला नै सिग्नल लाइनलाई माथितिर क्रस ओभर गरेको हुन्छ र बिचमा तपाईँको एमएसिडी लाइन फेरि के गर्छ त भन्दा सिग्नल लाइनतिर भिजिट गर्छ, तर क्रस डाउन गर्दैन, फेरि माथि फर्कन्छ। सिग्नल लाइनलाई फेरि टच गरेर आउँछ तर माथि फर्कन्छ। यसरी एमएसिडी लाइन चाहिँ कन्भर्ज भएर है त तपाईँको के हो त भन्दा सिग्नल लाइनसम्म टच हुन आउने तर क्रस नगरिकन फेरि माथि फर्कन्छ वा तल फर्कन्छ भने है त, त्यतिखेर त्यसलाई एमएसिडी हुक प्याटर्न भनिन्छ। जस्तो त्यो धनुष होइन, पुरै तान्दा तपाईँको धनुषको एउटा स्ट्रक्चर बुझ्नुभयो भने चाहिँ यहाँहरूले त एमएसिडी हुक पनि तपाईँको चाहिँ पावरफुल एउटा यसको बेसिसमा ट्रेड लिने गरिन्छ। यदि तपाईँको चाहिँ एमएसिडी लाइन माथि छ, ध्यान दिनु होला, एमएसिडी लाइनले अलरेडी सिग्नल लाइनलाई माथि क्रस गरेको छ र एमएसिडी लाइन बिचमा सिग्नल लाइन टच गर्न आउँछ र माथि फर्कन्छ भने यस्तो बेला बाई लिने गरिन्छ। अपोजिट है त, एमएसिडी लाइन चाहिँ अलरेडी नै सिग्नल लाइनभन्दा तल छ, सिग्नल लाइनभन्दा तल छ र बिचमा गएर एमएसिडी लाइनले सिग्नल लाइनमा हुक बनाउँछ भने त्यतिखेर सेल लिइन्छ है त। फेरि एमएसिडी लाइन तलदेखि माथि गएर हुक फर्म गर्छ भने सेल लिइन्छ र एमएसिडी लाइन माथिबाट तल आएर हुक बनाउँछ भने त्यतिखेर बाई लिइन्छ है त। एमएसिडी हुक प्याटर्न हुन्छ एउटा। अब बाई सेलको हामी बिस्तारै जाँदैछौँ। एउटा बाई कहाँनिर लिँदो रहेछ त एमएसिडी बेसिसमा भने एमएसिडी हुक बेसिसमा। हुक बनेको तपाईँको नर्मल हजुरले धनुष बुझ्दा हुन्छ। एमएसिडी लाइनले सिग्नल लाइनभन्दा पहिला क्रस ओभर गरिसकेको हुन्छ है त, र पोजिटिभ त के हो त भन्दा क्रस ओभर गरिसकेपछि फेरि एमएसिडी लाइनलाई टच गर्न आउँछ र माथितिर नै फर्कन्छ, टच गर्न आउँछ माथितिर नै फर्कन्छ भने क्रस नगरिकन, क्रस गर्ला जस्तो गर्ने, क्रस गर्न आउने, क्रस गर्ला जस्तो गर्ने, तर क्रस नभइकन फेरि रिभर्स हुने, टच गर्ने तर क्रस नगरिकन फेरि ब्याक फर्कने। यदि हजुरहरूले एमएसिडीमा कहीँ कतै त्यहाँनिर त्यस्तो फेला पर्नुभयो भने त्यसलाई एमएसिडी हुक भनिन्छ। यदि बुलिस जोनमा होइन, अलरेडी तपाईँको चाहिँ एमएसिडीले बुलिस सिग्नल दिएको छ, बुलिस सिग्नल पछि एमएसिडी हुक बन्छ भने बाई लिने गरिन्छ। र यदि एमएसिडीले पहिला नै बेरिस सिग्नल दिएको छ, सुरुमा जुन हामीले बुलिस सिग्नल भनेको के बुझेका थियौँ त भन्दा जब एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि जान्छ, एमएसिडीले बुलिस सिग्नल दिइसकेको छ र त्योभन्दा पछि बुलिस हुक बनायो बाई लिइन्छ र बेरिस हुक बनायो सेल लिइन्छ। एउटा हुकको आधारमा बाई सेल पनि गर्ने गरिन्छ। त्यसै गरी अब एमएसिडीको मल्टिपल बाई डिसिजनहरूमा म अब फेरि एकचोटि यसलाई रियल लिएर जान्छु। एमएसिडीको बाई सिग्नलहरू हेर्नुहोस् है त। अब एउटा बाई कतिखेर लिन्छ त भन्दा MACD line cross over signal line, जब एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर गर्छ त्यतिखेर बाई लिइन्छ। दोस्रो, MACD line cross over zero line, जब एमएसिडी लाइनले जिरो लाइन क्रस गर्छ त्यहाँ पनि बाई लिने गरिन्छ। र तेस्रो, बुलिस हुक प्याटर्न है त। यदि एमएसिडी लाइनले बुलिस हुक प्याटर्न बनाउँछ भने पनि हामी बाई लिन्छौँ। बुलिस हुक प्याटर्न भन्नाले अलरेडी बुलिस सिग्नल दिइसकेको, फेरि बिचमा आएर बेरिस क्रस ओभर गर्न आएको तर बेरिस क्रस ओभर नगरिकनै माथि फर्केको छ भने पनि हामी बाई लिन्छौँ। र चौथो बाई तपाईँहरूको चाहिँ एमएसिडीमा लिने भनेको यदि एमएसिडी लाइनले डाइभर्जेन्स क्रिएट गर्छ, बुलिस डाइभर्जेन्स है त। अब यो डाइभर्जेन्सको हामी कन्सेप्ट चर्चा गर्दैछौँ, पहिला म त्यो कोर बुझाउँछु यहाँहरूलाई अनि यो पाटो फर्केर आउँला। डाइभर्जेन्स भनेको कस्तो भने तपाईँको चाहिँ कुनै पनि इन्डिकेटर र यो हरेक इन्डिकेटरमा आउँछ है त, पछि आरएसआईमा पनि आउने भएकोले म यहाँ अलिकति यहाँहरूलाई अलिकति टाइम लिएर क्लियर गर्छु। मूल्य र इन्डिकेटरको तपाईँको मुभमा जब डिफ्रेन्स आउँछ त्यसलाई डाइभर्जेन्स भनेर बुझ्दा हुन्छ है त हजुरहरूले चाहिँ। प्राइस र तपाईँको चाहिँ इन्डिकेटरको मुभमा विशेष गरेर हाई र लोको फर्मेसनमा फरक आउँछ भने हामी त्यसलाई के हो त भन्दा तपाईँको चाहिँ डाइभर्जेन्स भन्छौँ। जस्तो के के हुनसक्छ भन्ने सवालमा प्राइस चाहिँ घटिरहेको छ होइन, lower low lower high lower low lower high बनाइरहेको छ र त्यो सँगसँगै यता हाम्रो इन्डिकेटर पनि के भइरहेको हुन्छ त जब प्राइस घटिरहेको छ भने स्वाभाविक त त्यतिखेर इन्डिकेटर पनि घटि नै रहेको हुन्छ। अब हामीले हेर्दै गर्दा पछिल्लो चरणमा मूल्यले तपाईँको चाहिँ पुरानो लोभन्दा नयाँ लो तल बनाउँछ, तर त्यही लोहरूको तपाईँको चाहिँ एकैछिन यसलाई अलिक प्र्याक्टिकल बेसिसको बनाउँछु म, तपाईँलाई अलिकति इजी होस् भनेर। त्यति नै खेर तपाईँको चाहिँ मोमेन्टम इन्डिकेटरको लोहरू हेर्नुभयो भने प्राइसको लो हेर्दा चाहिँ प्रिभियस स्विङ लोभन्दा अझै तल खसेको छ, तर त्यति बेलाको मोमेन्टम इन्डिकेटरको लोहरू हेर्नुहुन्छ भने पुरानो लोभन्दा माथि बसेको छ। अर्थात् मूल्यले लोवर लो बनाउने, इन्डिकेटरले हायर लो बनाउने स्थिति बन्छ भने त्यसलाई बुलिस डाइभर्जेन्स भनिन्छ है त। ल, हजुरहरूले पछि आरएसआईमा यो डिटेलले आउँछ, तर यहाँ एउटा नोट गरिहाल्नुहोस्। बुलिस डाइभर्जेन्स कतिखेर बन्छ त भन्दा price makes lower low. अब यहाँ म चाहिँ कुनै पनि इन्डिकेटरमा यो लागू हुने भएकोले प्रायः मोमेन्टम इन्डिकेटरमा सबभन्दा धेरै देखिन्छ, त्यही भएर म इन्डिकेटर मात्रै लेख्छु है त, ताकि तपाईँहरूलाई सबैमा त्यही कुरा लागू गर्न सजिलो होस्। प्राइसले लोवर लो बनाउँछ र इन्डिकेटरले हायर लो बनाउँछ। यो कन्डिसन तपाईँले देख्नुभयो भने त्यसलाई बुलिस डाइभर्जेन्स भनिन्छ। र यस विपरीत बेरिस डाइभर्जेन्स कतिखेर बन्छ त भन्दा price makes higher high, indicator makes lower low है त, सरी लोवर हाई। प्राइसले थप नयाँ उचाइ बनाउँदै जान्छ तर इन्डिकेटरले चाहिँ पुरानो हाई ब्रेक नगरी तल तल बस्छ भने त्यो केसमा बेरिस डाइभर्जेन्स भन्छ। अब त्यसो भएकोले यहाँले विशेष गरेर एमएसिडीको बाई साइडको सिग्नल हेर्ने हो भने पहिलो बाई सिग्नल हामीलाई आउँछ जब एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर गर्छ। दोस्रो सिग्नल जब एमएसिडी लाइनले जिरो लाइनलाई क्रस गर्छ, त्यसले त्यहाँनिर पनि बाई सिग्नल लिने गरिन्छ। त्यसै गरी जब एमएसिडी लाइनले बुलिस हुक बनाउँछ त्यतिखेर पनि बाई लिने गरिन्छ र इभन एमएसिडी लाइनमा बुलिस डाइभर्जेन्स छ र प्राइसले त्यो कुरा कन्फर्म गर्छ भने बुलिस डाइभर्जेन्समा पनि ट्रेड लिने गरिन्छ। अब यो एउटालाई इन्डिभिजुअली हेर्दै जाउँ है त, इन्डिकेटर नै लाएर, रियल इन्डिकेटर लाएर नै यी प्याटर्नहरूलाई हामी हेर्ने प्रयास गरौँ। ल, लेटेस्ट अहिले हामीसँग यहाँनिर एमफिलको चार्ट रहेछ। पछिल्लो एमएस के भन्छ तपाईँको चाहिँ एमफिलमा एमएसडीले दिएको पछिल्लो बाई भनेको यहाँनिर थियो, फर्स्ट बाई घट यो करेक्सन पछिको म यहाँलाई जोड्दैछु। त्यो बाई हामीलाई कहाँनिर दिएको थियो त भन्दा तपाईँको चाहिँ यो जोनमा दिएको थियो, यो प्राइस रेन्जमा दिएको थियो, जहाँ मैले होइन यहाँ भर्टिकल लाइन लगाएको छु, यो एरियामा दिएको थियो। त्योभन्दा पछि दोस्रो बाई हामीलाई कहाँनिर दिएको थियो त भन्दा जतिखेर यसले जिरो क्रस गर्यो यहाँनिर दिएको थियो, यो एरियामा एउटा बाई दियो, यो एरियामा एउटा बाई दियो। अहिले बाई रनिङ छ। यहाँनिर एक्ज्याक्ट हुक त भएन तर नियर टु हुक चाहिँ फर्म गर्न खोजेको थियो, हेर्नुहोस् है त, होइन नजिक नजिक आएको थियो, टच गरे अब प्योर हुक प्याटर्न बन्थ्यो। अहिले बाई सिग्नल रनिङ छ यसको चाहिँ। अब पछिल्लो समयमा यही होइन घट्ने क्रममा यसले पहिलो सेल हामीलाई कहाँनिर दिएको थियो त भन्दा यहाँनिर हामीलाई चाहिँ सेल सिग्नल दिएको थियो र दोस्रो अझै थप सेल हामीलाई कहाँनिर दिएको थियो त भन्दा यहाँनिर दिएको थियो। त लेटेस्ट जुन हामीले अहिले एमफिलको चार्ट हेर्दैछौँ, यदि हामीले एमएसिडी बेसको डिसिसन लिएका थियौँ भने यो किसिमको बाइसेल हुन्थ्यो। यो बिचमा हेर्नुहुन्छ भने फेरि जतिखेर साइडवेज छ मल्टिपल बाइसेल दिएको छ तर प्राइसले मुभ गरेको छैन। त्यही भएर ट्रेन्ड फिल्टरेसन एकदमै इम्पोर्टेन्ट हुन्छ है त। कुनै पनि इन्डिकेटरले तपाईँलाई सही रिजल्ट दिने कि नदिने भन्ने कुरा केमा डिटरमाइन गर्छ, तपाईँले ट्रेन्डलाई कसरी फिल्टर गर्न सक्नुहुन्छ भन्ने कुरामा। यदि मार्केट न्यारो रेन्जमा चलेको छ र विशेष गरी रेन्जमा चलेको छ भने त्यतिखेर कुनै पनि इन्डिकेटरले दिएको सिग्नलले बेटर काम गर्दैन। मार्केट लो भोलाटाइल छ र साइडवेज चलेको छ भने त्यतिखेर सकेसम्म हजुरहरूले स्टे असाइड बस्ने हो त्यस्तो इन्डिकेटरबाट, एउटा स्विङ छुट्न दिने। फेरि हेर्नुहोस् है त, सुरुको कतिखेर ब्रेकआउट गर्छ हामीलाई थाहा पत्तो हुँदैन सुरु सुरुमा बेसिक लेभलमा, पछि त त्यो पनि आइडिया हुन्छ। त्यसो भएकोले बजारलाई मुभमा आउन दिने, बजारमा ढिलो बन्ने कहिले पनि हुँदैन है। मार्केटमा एउटा अपर्च्युनिटी छुटेपछि ला म त छुटिहालेँ होइन भन्ने हुँदैन। प्रायः हामी फस्ने भनेको फोमोले गर्दा हो होइन, फियर अफ मिसिङ आउटले गर्दा। अब बजार त बढ्या बढेछ म किन्न छुटेँ भनेर टुप्पोमा किनिदिने, बजार त घट्या घटैछ भनेर फेदमा आएर बेचिदिने। बजारले हमेसा अवसरहरू दिन्छ, किन्न छुटेकोलाई किन्न र बेच्न छुटेकोलाई बेच्ने अवसर दिन्छ। बजारलाई कमसेकम पनि हजुरले लिने तपाईँको चार्ट चाहिँ ट्रेडेबल हुनुपर्छ है त। ट्रेडेबल भनेको मजाले स्विङमा चलेको चार्ट छ भने तपाईँको चाहिँ के हो त भन्दा त्यतिखेर कुनै पनि इन्डिकेटरले दिने सिग्नलहरू मिल्छ।
बजार साइडवेजमा छ र रेन्जमा चलेको छ भने त्यतिखेर हरेक इन्डिकेटरले दिने सिग्नलहरू मिस जाने गर्छ। अब यो अहिले हामीले हेरेको डाइभर्जेन्स प्याटर्नहरू, बाई र सेलको प्याटर्न त यहाँ हेऱ्यौँ होइन, Cross over buy, zero line cross buy हेऱ्यौँ, cross over sell, zero line cross sell, buy र सेलको दुईवटा इक्जाम्पल हेऱ्यौँ है त लेटेस्ट उसमा। अब डाइभर्जेन्सको कुराहरू त्यसै गरी तपाईँको हुकको कुराहरू कतै छ कि यता हेर्दै जाउँ है त, एउटै चार्ट यही चार्टमा पनि फेला पर्न सक्छ। जस्तो यहाँ डाइभर्जेन्सको चाहिँ देखिहाल्यो, क्लासिकल डाइभर्जेन्सबाट म पहिला यहाँलाई जानकारी दिन्छु, फेरि त्यो सँगसँगै हामी यसको के अरे हिडन डाइभर्जेन्स छ भने म लिएर जाउँला है त एकछिनपछि। जस्तो यहाँनिर पहिला क्लासिकल अहिले हामीले सिकेको डाइभर्जेन्स के थियो भने प्राइसले लोवर लो फर्म गर्छ, यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ प्राइसले लोवर लो फर्म गरेको छ, तर त्यतिखेरकै लोहरू एमएसिडीको लाइनको हेर्नुहुन्छ भने यहाँनिर के छ त भन्दा यतिखेरको लोमा चाहिँ यो लो फर्म गरेको छ र त्योभन्दा पछि यहाँनिरको लोमा यो लो फर्म गरेको छ। हेर्नुहोस् है त, यहाँ हजुरले स्पष्ट के देख्न सक्नुहुन्छ भने यो चार्टमा प्राइसले यो लो फर्म गर्दा एमएसिडीको लो तल छ, प्राइस अझै तल खस्दा एमएसिडी माथि छ। हेर्नुहोस् है त, अब यहाँनिर के भयो त भन्दा दुईटाको कुरा बाजियो, प्राइसले अझै घट्छु भनेर तल खस्यो तर एमएसिडी त्योभन्दा तल खस्न मानेन, भनेपछि यसलाई भनिन्छ बुलिस डाइभर्जेन्स प्याटर्न। जुन अघि हामीले थ्योरीमा हेऱ्यौँ, थ्योरीमा के हेरेका थियौँ त भन्दा मूल्यले नयाँ लो बनाउँछ र इन्डिकेटरले के हो त भन्दा नयाँ लो नबनाइकन तपाईँको चाहिँ उच्च लो बनाउँछ, हायर लो बनाउँछ, प्राइसले लोवर लो फर्म गर्छ भने त्यतिखेर मार्केटमा bullish divergence, classical bullish divergence pattern बन्छ। र यो प्याटर्न पछि यो प्याटर्न फर्म भएर तपाईँको चाहिँ के हो त भन्दा जब एमएसिडीले फेरि बाईको सिग्नलहरू दिन्छ त्यतिखेर के हो त बाई लिने गरिन्छ। भनेपछि यो प्याटर्न अनुसार एउटा यहाँनिर बाई थियो यसको चाहिँ। अब यस विपरीत अर्को हामीले के हेरेका थियौँ भने मूल्यले नयाँ हाई बनाउँछ, हायर हाई बनाउँछ, तर त्यति नै खेरको इन्डिकेटरको हाईहरूले चाहिँ हायर लो हायर हाई बनाउँदैन, उल्टो लोवर हाई बनाउँछ भने त्यसलाई हामीले के भनेका थियौँ त तपाईँको चाहिँ बियरिस डाइभर्जेन्स भनेका थियौँ। हेर्नुहोस् है त, र यहाँनिर म्यामफिलले हेर्नुहुन्छ भने मूल्यले चाहिँ अझै हाई हाई बनाउँदै गएको छ तर एमएसिडी त्यो हाईलाई के हो त भन्दा साथ दिन छोडेको छ। तपाईँले कुनै पनि मार्केटको यो टर्निङ पोइन्टतिर हेर्नुहुन्छ भने मोस्ट अफ the time है त, मोस्ट अफ the time प्राइसभन्दा पहिला मोमेन्टम इन्डिकेटरहरू झर्न सुरु भइसकेको हुन्छ त, मोमेन्टममा विकनेस आउन सुरु भइसकेको हुन्छ। प्राइसले तपाईँको चाहिँ हायर हाईहरू बनाउँदै जाने, मोमेन्टम इन्डिकेटरहरू हायर हाई बनाउन फेलियर हुने, विक हुन सुरु गर्छ भने त्यतिखेर लगभग हामीले के हो त भन्दा बजार अब थाक्यो, जुन चढाइ छ बजारको त्यो चढाइमा थाक्यो। अब जब हामीले क्लियर रिभर्सल सिग्नल फेला पार्छौँ त्यतिखेर ढिलो गरी बजारबाट चाहिँ बाहिर निस्कन पर्ने हुन्छ। पछि म तपाईँको ट्रेड म्यानेजमेन्टमा एक्जिट स्ट्राटेजीमा त्यो कुरा यहाँलाई अलिकति डिटेलली सेयर गर्नेछु। त अहिले हामीले हेरेको सिम्पल के अरे जुन डाइभर्जेन्स थियो, दुईवटा डाइभर्जेन्स हामीले यहाँनिर हेऱ्यौँ। एउटा बुलिस डाइभर्जेन्स, प्राइसले पुरानो लोभन्दा नयाँ लो तल बनाउँछ तर त्यतिखेरकै इन्डिकेटरले पुरानो लोभन्दा नयाँ लो माथि बनाउँछ भने यसरी प्राइसको नयाँ लो इन्डिकेटरको तपाईँको के हो त भन्दा माथिल्लो लो, अर्थात् हाम्रो भाषामा प्राइस अझै तल खस्छ तर इन्डिकेटर माथि रहन्छ। यो किसिमको स्थिति बन्यो भने हामी त्यसलाई के भन्छौँ त तपाईँको चाहिँ बुलिस डाइभर्जेन्स भन्छौँ। यो प्याटर्न, यस्तो प्याटर्न बन्यो भने बाई लिने गरिन्छ भने त्यसै गरी बाई लिने विभिन्न ट्याक्टिक्सहरूमध्ये हेर्नुहोस् है त, एमएसिडीको कति प्रकारको बाई लिन सकिँदो रहेछ अहिलेसम्म हेर्दा तपाईँहरूले एउटा बुलिस सिग्नलमा, एउटा जिरो लाइनको बुलिस सिग्नलमा, एउटा हुकमा र एउटा डाइभर्जेन्समा। त्यसै गरी एमएसिडी लाइनले लोवर हाई बनाउँछ र प्राइसले त्यति नै खेर हायर हाई बनाउँछ र त्योभन्दा पछि एमएसिडीले सेल कन्फर्म गर्छ अर्थात् बेरिस सिग्नल कन्फर्म गर्छ भने सेल लिने गरिन्छ। हेर्नुहोस् है त, यसले एक्ज्याक्ट यसको टपको नियर बाई टप नै हामीलाई सेल सिग्नल दिएको छ है, अझै टपभन्दा अलिक पहिला नै सेल सिग्नल दिएको छ यसले त, अझै हेर्नुहुन्छ भने त यसरी हजुरहरूले के बुझ्न पर्यो भने तपाईँको चाहिँ डाइभर्जेन्समा पनि ट्रेड लिने गरिन्छ है त। अब अर्को आउँछ है, अब कन्फ्युजन छ भने यहाँनिर चाहिँ अलिकति यो अरू इन्डिकेटर लागु हुने भएकोले यहाँहरू चाहिँ एकछिन हामी चाहिँ यो के अब ब्रेक टाइमको नजिक छु, ब्रेक टाइम पछि अलिकति हामी यहाँहरूको एक दुईजनाको जिज्ञासा लिउँला। ल, अब अर्को डाइभर्जेन्स हुन्छ तपाईँको चाहिँ हिडन डाइभर्जेन्स है त। यहाँ हामीले के हेरौँ तपाईँको चाहिँ क्लासिकल डाइभर्जेन्स, अर्को डाइभर्जेन्स हुन्छ हिडन डाइभर्जेन्स। हिडन डाइभर्जेन्स भनेको कस्तो भने तपाईँको चाहिँ ठ्याक्क अघिको उल्टा हुन्छ।
भन्न खोजेको बजारले तपाईँको चाहिँ हायर लो बनाउँछ र इन्डिकेटरले लोवर लो बनाउँछ है त। अर्को केस भनेको त्यसै गरी इन्डिकेटरले हायर हाई बनाउँछ, मूल्यले लोवर हाई बनाउँछ भने पनि बजारमा के देख्न पाइन्छ त? डाइभर्जेन्स देख्न पाइन्छ। त्यसलाई हिडन डाइभर्जेन्स भन्छ। पहिला म यसको थ्योरी अलिकति क्लियर गर्छु यहाँहरूलाई। अघिकै पार्टमा हाम्रो टेक्स्टहरू छ होला, एकैचोटि म तपाईँलाई अलरेडी एउटा यसको एउटा स्लाइड छ, त्यो स्लाइडबाट यहाँलाई लिएर आउँछु है त। ल, अब यो हिडन डाइभर्जेन्स कस्तो भने बुलिस हिडन डाइभर्जेन्स, चाहे आरएसआई होस् चाहे तपाईँको चाहिँ एमएसिडी होस्, रुल एउटै हो सबैको लागि। कन्सेप्ट बुझ्नलाई मात्र यहाँलाई सेयर गर्दैछु म, अब पछि एमएसिडीमा थप लिएर जाउँला। हिडन डाइभर्जेन्स कस्तो भने तपाईँको चाहिँ प्राइसले हायर लो बनाउँछ तर इन्डिकेटर, यहाँ आरएसआईको ठाउँमा इन्डिकेटर भनेर बुझ्दा हुन्छ त हजुरले। आरएसआई पनि इन्डिकेटर हो, एमएसिडी पनि इन्डिकेटर हो, जति पनि यहाँहरूले चार्टमा देख्नुहुन्छ विशेष गरेर मोमेन्टम इन्डिकेटरहरूमा डाइभर्जेन्स स्पष्ट देख्न पाइन्छ। बजारसँग हाइली डाइभर्ज हुने भनेको चाहिँ मोमेन्टम इन्डिकेटरहरू बढी हुने गर्छ। त अब यहाँ आरएसआईको ठाउँमा इन्डिकेटर भनेर यसलाई रिप्लेस गर्नुहोस् है त। जम्मा जम्मी प्राइसले हायर लो बनाउँछ र इन्डिकेटरले तपाईँको लोवर लो बनाउँछ भने त्यतिखेर के हुन्छ त मार्केटमा बुलिस हिडन डाइभर्जेन्स भन्छ। जस्तो यो अहिले यहाँ देखेको चार्टमा हेर्नुहुन्छ भने यहाँले देख्न सक्नुहुन्छ मूल्यले पहिला एउटा लो फर्म गर्यो, अझै गएर के गर्यो त माथि लो बनायो, तर कस्तो लो बनायो त हायर लो बनायो। हेर्नुहोस् है त, त्यति नै खेरको आरएसआई हेर्नुहुन्छ भने यो लो बनाउँदा आरएसआई माथि थियो, तर यो लो बनाउँदा आरएसआई के भयो त अझै तल खस्यो। हो, यस्तो स्थिति भयो भने यसलाई के भनिन्छ त बुलिस हिडन डाइभर्जेन्स भनिन्छ। कुनै पनि चाहे क्लासिकल बुलिस डाइभर्जेन्स होस् चाहे हिडन बुलिस डाइभर्जेन्स होस्, बुलिस डाइभर्जेन्स बन्यो भने बजारमा के गरिन्छ त बाई लिइन्छ। बुझ्नुपर्ने कुरा है त हजुरहरूले, बुलिस डाइभर्जेन्स बन्दा बाई लिइन्छ, चाहे त्यो क्लासिकल होस् चाहे हिडन होस्। र त्यसै गरी प्राइसले है त लोवर हाई बनाउँछ, प्राइसले लोवर हाई बनाउँछ र इन्डिकेटरले हायर हाई बनाउँछ भने त्यहाँ चाहिँ हिडन बेरिस डाइभर्जेन्स फर्म हुन्छ। जस्तो भन्न खोजेको यहाँनिर हजुरले हेर्नुहुन्छ भने प्राइसले एउटा हाई बनायो, त्यहाँदेखि अर्को हाई त्यहाँसम्म आउन सकेन, अलिक तल बनायो, लोवर हाई बनायो। त्यति नै खेर इन्डिकेटर हेर्नुहुन्छ भने इन्डिकेटरले पहिला लोवर हाई बनायो, पछि गएर हायर हाई बनायो। इन्डिकेटरले होइन थप उचाइ बनाउने हाईमा, तर प्राइस चाहिँ थप माथि जान नसक्ने, तल नै हाई फर्म गर्छ, पिक फर्म गर्छ भने त्यतिखेर बजारमा के हो त तपाईँको चाहिँ हिडन बेरिस डाइभर्जेन्स भन्छ। त तपाईँको दुई प्रकारका डाइभर्जेन्सहरू भए, क्लासिकल डाइभर्जेन्स र हिडन डाइभर्जेन्स। क्लासिकलमा पनि बुलिस र बेरिस बन्छ, हिडनमा पनि बुलिस र बेरिस बन्छ। चाहे क्लासिकल बनोस् चाहे तपाईँको हिडन बनोस्, बुलिस डाइभर्जेन्समा बाई लिने गरिन्छ। र चाहे तपाईँको चाहिँ बुल के भन्छ क्लासिकल बनोस् चाहे हिडन बनोस्, बेरिस डाइभर्जेन्समा सेल लिने गरिन्छ। त एमएसिडीमा अहिलेसम्म तपाईँले हेर्नुभयो भने हामीले चाहिँ 5 किसिमले बाई वा सेल लिन सक्ने भयौँ। त्यसो भएपछि एउटा तपाईँको बुलिस सिग्नलमा, एउटा जिरो लाइन क्रसमा, एउटा हुकमा बुलिस हुकमा, एउटा बुलिस क्लासिकल डाइभर्जेन्समा र एउटा बुलिस हिडन डाइभर्जेन्समा। म यसलाई फेरि थप समराइज गर्नेछु र एक ठाउँमा नोट गर्दै गरौँ है त, पछि अनि ठ्याक्क ब्रेक पछि हाम्रो टाइम सेभ हुन सक्छ। भनेपछि एमएसिडीमा हामीले कति किसिमले बाई लिन सक्ने भयौँ भन्ने कुरा चाहिँ म नोट गर्दैछु, एकैछिन नआत्तिनु होला। एउटा हामीले बुलिस सिग्नलमा है त क्रस ओभर, दोस्रो हामीले लिने भयो जिरो लाइन क्रसमा, तेस्रो हामीले लिने भयो तपाईँको चाहिँ बुलिस हुकमा, चौथो लिन सक्ने भयो बुलिस डाइभर्जेन्स क्लासिकल र पाँचौँ हामीले लिन सक्ने भयो बुलिस डाइभर्जेन्स हिडन। भनेपछि बाई सेलको लागि मात्रै पनि तपाईँको चाहिँ 5 प्रकारले एमएसिडीमा बाई लिने गरिन्छ भने 5 प्रकारले एमएसिडीमा सेल लिने गरिन्छ। हेर्नुहोस् है त, यो तपाईँले एमएसिडी पनि एउटा इन्ट्रेस्टिङ इन्डिकेटर छ, यसलाई अलिकति मजाले स्टडी गर्नुभयो होइन, यसको चाहिँ प्याटर्नहरूमा तपाईँ चाहिँ आफूलाई अभ्यस्त गर्नुभयो र हरेक इन्डिकेटरको निम्ति एउटा कुरा टेक्निकल एनालिसिस वा कुनै पनि के भन्छ तपाईँको चाहिँ मार्केट एनालिसिसको एउटा लिमिटेसन के हो त भन्दा ट्रेन्डसँग रिलेट गर्न जरुरी छ। हेर्नुहोस् है त, खालि थ्योरिटिकल फर्ममा होइन, एमएसिडी लाइनले सिग्नल लाइनलाई अपसाइड क्रस गर्यो बाई गर्ने, एमएसिडी लाइनले सिग्नल लाइनलाई डाउन साइड क्रस गर्यो सेल गर्ने, जिरो लाइन क्रस गर्यो बाई गर्ने, अपसाइड क्रस गर्दा बाई गर्ने, डाउन साइड क्रस गर्दा सेल गर्ने, यसरी सुगार हटाई गरेर ट्रेड गर्यो भने बजारमा मिल्दैन। त्यसलाई हामीले फिल्टर गर्न पऱ्यो के का निम्ति त भन्दा ट्रेन्डको निम्ति। सबभन्दा इम्पोर्टेन्ट भनेको प्राइसको प्रवृत्ति। त्यही भएर के भनिन्छ त तपाईँको चाहिँ trend is your friend until it ends भन्छ क्या तपाईँको चाहिँ। यो चाहिँ तपाईँले नोट गर्नुहोस्। तपाईँ टेक्निकल ट्रेडर हो भने त अझ बेसी है त। तपाईँले आफ्नो ट्रेडलाई ट्रेन्डसँग रिलेट गर्न सक्नु भएन भने तपाईँको के हो त भन्दा अनि मिसफायर हुने सम्भावना बढेर जान्छ। अनि फेरि आत्तिन्छ, मिल्दैन, साइडवेजमा सिग्नल यो मिल्दैन मिल्दैन मिल्दैन, फेरि एउटा सिग्नल आउँछ यो पनि डुबाउँछ भने त्यही छोडेको सिग्नल अनि तपाईँको के हो त भन्दा आउट पर्फर्म गरेर हुन्छ। फेरि ला छुट्यो भनेर ट्रेड गर्यो, फेरि साइडवेज गरिदिन्छ होइन, बाई गर्यो सेल गर्यो, बाई गर्यो सेल गर्यो होइन, न बाई मिल्छ न सेल मिल्छ, फेरि छोडिदियो, त्यही छोडेको सिग्नल फेरि आउट पर्फर्मर भइदिन्छ। हेर्नुहोस् है त, किन त्यस्तो हुन्छ त भन्दा हामीले चाहिँ ट्रेन्ड फिल्टर गर्न नसक्दा बजारले, मैले सुरुको दिन सायद यहाँलाई भन्यो होला, विशेष गरेर मार्कअप फेज थोरै चल्छ बजारमा र छिटो चल्छ। धेरै बजारमा के हो त तपाईँको चल्ने भनेको एकुमुलेसन र डिस्ट्रिब्युसन फेजहरू बढी चल्छ, टाइम कन्ज्युम गर्छ मार्केटले, जहाँ के हो त लामो समय खाइदिन्छ र बजारले पुरै तपाईँको चाहिँ ट्रेडरहरूलाई अत्याएर होइन, थकाएर तपाईँको चाहिँ पुरै पेसेन्स चेक गरेर बजारबाट बाहिर निकाल्ने प्रयास गर्छ। त्यसो भएकोले ट्रेन्ड रिलेट गर्न चाहिँ जरुरी छ। साइडवेजमा हामीले एउटा ट्रेडिङ स्ट्राटेजी लिन पर्ने हुन्छ, ट्रेन्डिङ मार्केटमा एउटा स्ट्राटेजी लिन पर्ने हुन्छ, ट्रेन्ड टर्मिनेसनमा एउटा स्ट्राटेजी लिन पर्ने हुन्छ र ब्रेकआउटमा हामीले अर्को स्ट्राटेजी लिन पर्ने हुन्छ। जसरी तपाईँ सेम पर्सन हो तर तपाईँले होइन गर्मी सिजनमा तपाईँको चाहिँ होइन जुन के अरे पहिरनबाटै जाउँ न होइन, पुरै माइनस के अरे तपाईँको चाहिँ हिउँ परेको ठाउँमा गएर तपाईँ टी सर्ट सेन्डो र तपाईँको चाहिँ होइन हाफ प्यान्टमा जानुभयो भने त्यहाँ सर्भाइभ गर्न गाह्रो हुन्छ। असाध्यै प्रचण्ड गर्मी छ होइन, पुरै तपाईँको चाहिँ अझै के अरे डाउन ज्याकेटहरू लाएर जानुभयो भने त्यहाँ तपाईँलाई गाह्रो पर्छ। हो, जसरी हामीले सिजन अनुसार तपाईँको चाहिँ आफ्नो चाहिँ होइन पहिरन चेन्ज गर्छौँ, तपाईँको फुड हेबिट चेन्ज गर्छौँ आदि इत्यादि भनेपछि मार्केटमा पनि त सिजन चल्छ। अर्थात् बजारको के हो त विशेष गरेर तपाईँको फेजको सिजनहरू हुन्छ र मुभको प्रवृत्तिहरूको के हुन्छ त सिजन हुन्छ। हमेसा मार्केट फेज र ट्रेन्ड भनेको सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हजुरको सिकाइलाई प्र्याक्टिकल बनाउने कुरा फिल्टर कहाँबाट हुन्छ त भन्दा तपाईँले मार्केटको फेजलाई सही पहिचान गर्न सक्नुभयो र अनफोल्डिङ ट्रेन्ड अनुसारको ट्रेड लिन सक्नुभयो भने बल्ल सक्सेस रेट बढ्ने हो। अब ऱ्यान्डमली होइन signal line cross buy, zero line cross buy, bullish hook buy, bullish divergence buy भनेर अन्धाधुन्द है त थ्योरेटिकल बाई सेल गऱ्यो भने बजारमा के हो त दुःख पाइन्छ। एमएसिडीबाट हजुरहरूले बाई साइडमा 5 किसिमले सिग्नल लिन सक्नुहुन्छ र सेल साइडमा यसरी नै 5 किसिमले सेल सिग्नल लिन सकिन्छ होइन। त्यही भएर यसले विशेष गरेर तपाईँको चाहिँ ट्रेन्ड फ्लोइङ मोमेन्टम इन्डिकेटर हो MACD, moving average convergence divergence, जसलाई हामी सर्टकटमा एमएसिडी वा म्याकडी पनि भन्छौँ है त। हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी भन्दा हुन्छ। त पहिलो हामीले यसबाट लिएको सिग्नल के थियो भने बुलिस सिग्नल। कतिखेर यो बन्छ त भन्दा जब एमएसिडी लाइनले सिग्नल लाइनलाई down side to up side cross गर्छ भने यतिखेर एउटा बाई सिग्नल जेनेरेट हुन्छ। दोस्रो जिरो लाइन क्रस, जब नेगेटिभ एरियाबाट एमएसिडी लाइन पोजिटिभ एरियामा प्रवेश गर्छ, जिरो क्रस गर्छ, त्यतिखेर एउटा बाई सिग्नल जेनेरेट हुन्छ। र एमएसिडी लाइन तपाईँको चाहिँ सिग्नल लाइनभन्दा माथि छ र बिचमा आएर एमएसिडी लाइन सिग्नल लाइनसँग टच हुन्छ तर क्रस नगरी फेरि माथि फर्कन्छ भने बुलिस हुक बन्छ र त्यतिखेर पनि बाई लिने गरिन्छ। र सँगसँगै बुलिस डाइभर्जेन्स क्लासिकल प्राइसले तपाईँको लोवर लो फर्म गर्छ, एमएसिडीले हायर लो बनाउँछ भने त्यो केसमा हामीले बाई लिन्छौँ। र अर्को तपाईँको बुलिस डाइभर्जेन्स हिडन है त, एमएसिडीले तपाईँको चाहिँ लोवर लो फर्म गर्छ तर प्राइसले हायर लो फर्म गर्छ भने त्यो केसमा हामी के गर्छौँ त बाई गर्छौँ। त 5 प्रकारले, मिनिमम 5 प्रकारले बाई सेलको लागि प्रयोग गर्न सकियो। र दोस्रो एमएसिडीबाट लिएको हामीले इन्फर्मेसन के थियो त भन्दा मोमेन्टम इन्फर्मेसन। एमएसिडी जिरोभन्दा मुनि छ एमएसिडी लाइन र सिग्नल लाइनभन्दा तल छ, यतिखेर बेरिस मोमेन्टम चलेको हुन्छ। जब एमएसिडी लाइनले नेगेटिभ एरियामा सिग्नल लाइनलाई क्रस गर्छ अब त्योभन्दा पछि बियरिस मोमेन्टम विक भएको अर्थ लाग्छ, कमजोर भएको अर्थ लाग्छ भने फेरि जब एमएसिडी लाइन तपाईँको चाहिँ जिरोभन्दा माथि जान्छ यतिखेर बुलिस मोमेन्टम सुरु भएको अर्थ लाग्छ बजारमा एमएसिडीको एङ्गलबाट। र त्यसै गरी जब पोजिटिभ एरियामा एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गर्छ त्यतिखेर अनफोल्डिङ बुलिस मोमेन्टम विक हुन सुरु गरेको अर्थ लाग्छ यसपछि। र एवं रीतिले जब फेरि एमएसिडी लाइन चाहिँ जिरोभन्दा मुनि खस्छ बियरिस सेन्टिमेन्ट भएको, सरी बियरिस मोमेन्टमको अर्थ लाग्छ। त मोमेन्टम एङ्गलबाट bearish momentum weaken, bullish momentum confirmation, bullish momentum weaken, फेरि तपाईँको के हो त भन्दा बेरिस मोमेन्टम कन्फर्मेसन। यसरी मोमेन्टम पोइन्ट अफ भ्यूबाट यसको युज गरिन्छ। एउटा पाटो भनेको एनालिटिकल भ्यूबाट, अर्को ट्रेडिङ स्ट्राटेजीको रूपमा पाँच प्रकारले यसको बेसिसमा बाई र सेल लिने गरिन्छ। र अब हिडन डाइभर्जेन्समा अलिकति कन्फ्युजन हुन सक्छ यहाँलाई, क्लासिकल र हिडन डाइभर्जेन्समा। त्यो पाटो म प्र्याक्टिकल चार्टमा पहिला यहाँलाई लिएर जान्छु। जस्तो हिडन डाइभर्जेन्स बुलिसतिर पहिला हामी जाउँ। हजुरले यहाँनिर हेर्नुहुन्छ भने प्राइसले तपाईँको चाहिँ यतिखेर एउटा फ्ल्याटमा लो फर्म गरेको छ यो जोनमा, र त्योभन्दा पछि यो एरियामा एउटा लो फर्म गरेको छ है। यहाँ पज भएको छ मार्केट, पज भइसकेपछि एउटा लो फर्म गरेर फेरि यसलाई ब्रेक गरेर माथि गएको छ र त्योभन्दा पछि फेरि तल आएर यहाँनिर लो गएर माथि गरेको छ। यतिखेरको दुईवटा लोलाई कनेक्ट गर्ने हो भने यहाँनिर अपवार्ड लाइन फर्म हुन्छ। त्यति नै खेरको एमएसिडी हेर्नुहुन्छ भने यतिखेरको एमएसिडी अलिकति माथि छ र यतिखेरको एमएसिडी अलिकति तल खसेको छ है त। यो दुईवटा एमएसिडीलाई हामी यदि ड्र गर्छौँ भने डाउनवर्ड स्लोप बन्छ। त मूल्यले हायर लो फर्म गर्यो र एमएसिडीले लोवर फर्म गर्यो भनेपछि यसलाई हामी के भन्छौँ तपाईँको चाहिँ हिडन डाइभर्जेन्स बुलिस भयो भने चाहिँ बुलिस डाइभर्जेन्स, तर कस्तो भयो त भन्दा हिडन, र चाहे हिडन होस् चाहे क्लासिकल होस् है त, बुलिस डाइभर्जेन्स फर्म हुन्छ भने त्यसले हामीलाई के सिग्नल दिन्छ? बाईको सिग्नल दिन्छ। यहाँले जम्मा जम्मी बुझ्नुपर्ने कुरा, बुलिस डाइभर्जेन्सले बाईको सिग्नल दिन्छ, त्यो क्लासिकल होस् या हिडन होस्। एउटा केसमा मूल्य तल खस्ने, एमएसिडी माथि बस्ने, अर्को केसमा एमएसिडी तल खस्ने, मूल्य माथि बस्ने, दुईटाकै ठ्याक्कै मेल बेमेल भएको स्थितिमा डाइभर्जेन्स क्रिएट हुन्छ। हजुरले जम्मा जम्मी यसरी बुझ्दा हुन्छ। लो साइडमा नै कुनै फेल्ला प्राइसले लोवर लो बनाउँछ, एमएसिडीले हायर लो बनाउँछ, त्यहाँ पनि डाइभर्जेन्स भयो, क्लासिकल डाइभर्जेन्स भयो। र कुनै बेला प्राइसले हायर लो बनाउँछ र एमएसिडीले लोवर लो बनाउँछ, त्यहाँ पनि डाइभर्जेन्स क्रिएट भयो, हिडन भयो। जुनसुकै केस होस् त्यो केसमा जस्तो प्राइसले पनि हायर हाई र हायर लोको सिरिज बनाइरहेछ, एमएसिडीले पनि त्यही अनुसार हायर हायर लो बनाइरहेको छ, त्यहाँ कुनै पनि अर्थ रहेन। जब प्राइसको स्विङ हाई र स्विङ लोको रिलेसन र एमएसिडीको स्विङ हाई र स्विङ लोको रिलेसनमा चेन्ज आउँछ होइन, डिफ्रेन्स देखिन्छ, त्यतिखेर डाइभर्जेन्स हुन्छ र डाइभर्जेन्समा के हुन्छ त तपाईँको चाहिँ ट्रेडिङ अपर्च्युनिटी जेनेरेट हुन्छ। यो यहाँले नोट गर्नु पर्ने कुरा रह्यो। त्यसै गरी यही चार्टमा अलिकति पर हेर्नुहुन्छ भने हजुरहरूले जस्तो यहाँनिर हजुरहरूले हेर्नुहुन्छ भने प्राइसले चाहिँ एउटा पहिला हाई बनायो, त्यति नै खेर एमएसिडीले नै हाई फर्म गर्यो, फेरि प्राइसले अर्को हाई फर्म गर्यो, एमएसिडीले नै हाई फर्म गर्यो। अब यो दुईवटा हाईहरू हेर्ने हो भने प्राइसको हाई चाहिँ पहिलाको भन्दा तल छ, लो छ, तर एमएसिडीको हाई चाहिँ पहिलाको भन्दा माथि छ। यस्तो केस भयो भने पनि यहाँनिर के भयो त तपाईँको चाहिँ बेरिस डाइभर्जेन्स फर्म भयो। हाई साइडमा डाइभर्जेन्स सिम्पल हजुरले यसरी बुझ्दा हुन्छ। लो साइडमा डाइभर्जेन्स भयो भने त्यसको नाम कन्फ्युज भयो भने पनि काम बुझ्नुहोस्, त्यसले बाई सिग्नल दिने हो है त। तपाईँले हामीलाई चाहिने कुरा के हो त भन्दा बाई दियो कि सेल दियो कसरी थाहा पाउने त भन्दा लो साइडमा फर्म हुने डाइभर्जेन्सहरूले लो लो मिलेर फर्म हुने डाइभर्जेन्सले तपाईँलाई बाई सिग्नल दिन्छ र हाई हाईमा बन्ने डाइभर्जेन्सले तपाईँलाई सेल सिग्नल दिन्छ। नाममा कन्फ्युज भयो भने काम बुझ्नुभयो भने नि पुग्छ है। त्यसरी क्लासिकल डाइभर्जेन्स र यता आएर हिडन डाइभर्जेन्सबाट पनि के गर्न सकिन्छ त बाई र सेल डिसिसन लिन सकिन्छ। विश्वराज चौहानजीले ह्यान्ड रेज गर्नु भएको छ, उहाँलाई चाहिँ के भन्छ?
म एकचोटि सबैलाई कुरा गर्न मिल्ने भन।
हुन्छ, उहाँलाई अनम्युट गरेको छ सर उहाँले। हजुर के जिज्ञासा छ राख्न सक्नुहुन्छ है त।
सर नमस्ते।
नमस्ते सर।
सर, मेरो जिज्ञासा चाहिँ जस्तो कुनै पनि स्टकको अब एक्चुअल प्राइस यसको अब यो यति प्राइसमा अब बाई गर्दा ठिक छ या यो हाई प्राइस छ भन्ने चाहिँ कसरी थाहा पाउने भन्ने मेरो जिज्ञासा हो सर।
त्यो सेसन आउनु बाँकी छ है त सर।
हजुर।
त्यो सेसनमा हामी पुग्दैछौँ है त सर। फन्डामेन्टलबाट पनि त्यसलाई हेर्न मिल्छ, टेक्निकलले पनि हेर्न मिल्छ है त। टेक्निकलले पनि ओभर भ्यालुड र अन्डर भ्यालुड हेर्न मिल्छ र फन्डामेन्टलले पनि मिल्छ। त्यो सेसन हामी पुगेका छैनौँ है त sir.
Okay okay, thank you sir.
र हजुरहरू अब नाम छैन है त, एकैछिन। नेत्र महत सरले ह्यान्ड रेज गर्नुभएको रहेछ, ल उहाँलाई एकचोटि चाहिँ के भन्छ। हुन्छ सर, तपाईँ अनम्युट गर्न सक्नुहुन्छ। नेत्र महत
सर नमस्कार।
नमस्ते सर।
सर जस्तो अब नेपाली मार्केटमा चाहिँ हजुरको अब ट्रेड लिइसकेपछि खातामा आउनलाई नै 3 दिन लाग्छ क्या सर।
हजुर हजुर हजुर।
त्यो टाइममा चाहिँ अब हजुरले अघि भन्नुभएको जस्तो स्टप लसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ निस्किन पनि सकिन्छ भन्ने कुरा गर्नुभयो, तर त्यसरी नेपालको मार्केटमा त त्यो अलि के छ सर यसबारेमा?
हो, यसमा चाहिँ एउटा प्र्याक्टिकल इस्यु है। त्यसले यो कस्तो भयो भने बियोन्ड टेक्निकल एनालिसिस है, जुन कुराले टेक्निकल एनालिसिसले कभर गर्न सक्दैन। अब हाम्रो यो चाहिँ अब यो के भन्छ तपाईँको यहाँको म्यानेजरियल इस्यु भयो, टेक्निकल इस्यु भयो होइन, जो आफैमा के हो त तपाईँको चाहिँ बियोन्ड टेक्निकल एनालिसिस हो। त्यसो भएकोले हामीले तपाईँको के हो त भन्दा अलिकति अब सर्ट टर्म ट्रेडिङ भन्दा अब हाम्रो जुन अलरेडी T+2 को कन्सेप्टले गर्दा तपाईँको चाहिँ विशेष गरेर पछिल्लो समयमा होइन 72 आवर्सको ट्रेडिङ, सर्ट ट्रेडिङ भन्दा तपाईँले चाहिँ अलिकति स्विङ बेसिसको ट्रेड गर्नुभयो भने तपाईँको चाहिँ सेलेक्टिभ होइन यो आउट पर्फर्मर स्टक छान्नु भएको छ भने नर्मल्ली तपाईँको चाहिँ जहाँ मिस होइन फल्स सिग्नल दिने सम्भावना कम रह हुन्छ आउट पर्फर्मिङ स्टकहरूमा। त्यसो भयो भने तपाईँको चाहिँ अलिकति एउटा स्क्यान आउट गर्न सकिन्छ है त सर। अब यो चाहिँ कस्तो भने हजुरले भने जस्तै सर अब जस्तो आज नै बाई गर्यो कुनै स्टकमा त्यो सबै चिज ठिक थियो, कुनै कारणवशले आज नै पनि स्टप लस हिट भइदिन सक्छ। अब मैले त चाहेर पनि आज स्टप लस हिट गर्न बुक गर्न सक्दिनँ होइन, भोलि पनि सक्दिनँ। अब उस्तो तपाईँको हार्डली पर्सि या निको पर्सिबाट मैले बल्ल मेरो खातामा स्टक आउँछ र बल्ल त्यतिखेर स्टप लस गर्न सक्छु। यो पाटो चाहिँ छ है त सर। यो चाहिँ कस्तो भने टेक्निकल एनालिसिसभन्दा बाहिरको इस्यु भयो क्या सर त्यो चाहिँ, जसलाई हामीले टेक्निकल अब त्यसलाई म्यानेजरले प्र्याक्टिकल फर्ममा हामीले अब त्यसलाई म्यानुअल्ली म्यानेज गर्ने कुरा रह्यो त सर।
हजुर हस्, thank you sir.
त्यसै गरेर सञ्जीव शाहजीले हात ह्यान्ड रेज गर्नुभएको रहेछ, हजुर अनम्युट गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त। विशेष गरेर हजुरहरूले है त यो विशेष गरेर जस्तो हाम्रो अहिलेसम्मको कन्टेन्टमा यहाँहरूको जिज्ञासा राखिदिनु भयो भने जस्तो यो यहाँ कभर नभएको आउने सेसनहरूमा आउन सक्छ होइन, त्यो पाटोहरूलाई मध्यनजर गर्दै विशेष गरेर अहिलेसम्मको कन्टेन्टमा तपाईँले जिज्ञासा राखिदिनु भयो भने अझ सबैलाई यो चाहिँ फाइदाजनक हुनसक्छ है त। मैले यति रिक्वेस्ट गरेँ। हजुर भन्नु त सर। सञ्जीव सर हजुर चाहिँ।
हजुर सर, त्यो अहिले नारायणी बैंक हो, नारायणी डेभलपमेन्ट बैंक हो, लगातार मार्केट तपाईँको बुल भइरहेछ, अरू सबै तपाईँको डाउन भइरहेछ। यो खास किन बढ्यो भनेर कसरी थाहा हुन्छ सर? हामी किन त्यसमा
यस्तो है सर, अब यो पनि कभर नभएको टपिक्स मध्ये हजुरहरूले इनिसियल फेजमा ट्रेड गर्ने हो भने तपाईँको चाहिँ सबभन्दा पहिला हामीले तपाईँको चाहिँ जङ्क स्टकहरूलाई फिल्टर गर्नुपर्छ है त सर। जङ्क स्टकहरूमा इनिसियल लेभलमा हामी चाहिँ कुनै पनि प्रोफेसनल ट्रेडरले जङ्क स्टकहरूमा ट्रेड गर्दैन है त सर। अरू कारण पछि तपाईँको चाहिँ जोडौँला है त। ल विशेष कन्टेन्ट रिलेटेड है त, कन्टेन्ट रिलेटेड जिज्ञासा राखिदिनु भयो भने जस्तो हाम्रो अब अझै तपाईँको 4-5 वटा सेसन बाँकी छ, त्यो सेसनमा स्टक सेलेक्सनको कुराहरू तपाईँको चाहिँ त्यसै गरेर रिलेटिभ स्ट्रेन्थको कुराहरू, हामी स्टप लसको कुरा, ट्रेलिङ स्टपको कुरा, रिवार्ड टु रिस्कको कुरा, तपाईँको चाहिँ त्यसै गरेर के भन्छ पोजिसन साइजिङको कुराहरू आउन बाँकी छ है त, त्यो अपकमिङ सेसनहरूमा आउँछ। प्लस हामी चाहिँ अब टाइमले कतिको साथ दिन्छ एक दुईवटा सेसन फन्डामेन्टल पार्टबाट विशेष गरेर तपाईँको चाहिँ कम्पनीको भ्यालुएसनको कुराहरू होइन, अनि फाइनेन्सियल स्टेटमेन्ट रिडिङको कुराहरू, नर्मल कुराहरू यहाँहरूलाई चाहिँ दिने प्रयास गर्नेछौँ। अहिलेको इन्ट्रेक्सन हामीले खासमा के गर्न खोजेको भने अहिले जुन हामीले पछिल्लो 4-5 दिन, हाम्रो आज फोर्थ डे होइन त सर, चौथो दिन हो नि आज हाम्रो, पाँचौँ दिन।
पाँचौँ हो सर।
यो पाँचौँ दिनको अवधिभरि हजुरहरूले चाहिँ जुन कन्टेन्टमा केही कन्फ्युजन छ भने त्यो राखिदिनु भयो भने अझ चाहिँ इन्ट्रेक्टिभ हुन्छ लर्निङ, र हामीले कभर नगरेको टपिक्सहरूमा त त्यो आउँदैछ कि, त्यही भएर त्यहीँ तपाईँहरूलाई कतिपय जिज्ञासाहरू क्लियर हुन्छ। र जस्तो विशेष गरेर हाम्रो चाहिँ यो के अरे ट्रेन्ड एनालिसिस, मार्केट फेज, त्यसै गरी तपाईँको चाहिँ यता आएर के भन्छ अनि चार्ट प्याटर्नहरू, क्यान्डलस्टिक प्याटर्नहरू र इन्डिकेटरहरू, यो बिचमा यहाँलाई कुनै कन्फ्युजन छ भने यसलाई चाहिँ इन्ट्रेक्सनको मेसो बनाउनु भयो भने अझै लर्निङ इन्ट्रेक्टिभ हुनसक्छ भन्ने हाम्रो चाहिँ विशेष गरेर यहाँसँग रिक्वेस्ट हो। त्यसै गरी मैले कृष्ण अर्याल सरलाई कृष्ण अर्याल सर, हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
सर नमस्कार।
नमस्ते सर।
हजुर, अशोक सर लगायत यो कैलाश स्टकलाई पनि हामीलाई यति राम्रो प्लेटफर्म दिनुभएकोमा सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरको चाहिँ यो योगदानलाई हामी सबैले सम्झिरहनेछौँ। सर, एउटा चाहिँ क्यान्डल रेन्ज थ्योरीको बारेमा चाहिँ बताइदिनुहुन्छ कि, प्लस केही एड हुन्छ कि सर?
क्यान्डलस्टिकको विषयमा सर, हजुर यो सबै क्लासहरू जोइन गर्नु भ्याउनु भएको थिएन सर?
होइन सर, यो क्यान्डल रेन्ज थ्योरी भन्छ, सिआरटी भन्ने चाहिँ केही त्यस्तो छ सरसँग जानकारी भन्ने?
होइन सर, अब हाम्रो अहिलेको यो क्लास भनेको चाहिँ बेसिक क्लास हो होइन सर, बेसिक टेक्निकल एनालिसिसको क्लास हो, जो हजुरहरूले जुन बियोन्ड टपिक्सहरू छ नि तपाईँको चाहिँ त्यो थुप्रो अरू अरू मोडेलमा आउने कुराहरू हो होइन सर। म चाहिँ त्यही पनि हजुरको जुन त्यो सिआरटी कन्सेप्ट छ नि त्यसलाई कभर गर्ने प्रयास गर्नेछु आउने सेसनमा है त सर, सर्ट एन्ड स्विटमा।
Okay, thank you sir.
ल, त्यसै गरी शङ्कर रिमाल सरको अलिकति जिज्ञासा, अब एक दुईवटा लिएर फेरि हामी कन्टिन्यू अगाडि जान्छौँ है त। शङ्कर सर, हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त।
सर, मैले भन्न खोजेको कुरो जति पनि यो अब हामीले मोमेन्टम इन्डिकेटर पढ्यौँ नि, आरएसआई भयो, तपाईँको म्याक्डी भयो, यो जुनसुकै पनि एउटा बेसमा एउटा कुनै पनि प्राइसले एउटा बेस बनिसकेपछि त्यहाँबाट चाहिँ केही मोमेन्टम आयो भने चाहिँ हामीले इन्ट्री गर्दा ठिक होला। तर यो चाहिँ माथि माथि गएर भन्छ नि कुनै लेभलमा गएर एउटा एटलिस्ट एउटा बेस चाहिँ बन्नु पऱ्यो होइन सर यो इन्ट्री गर्दाखेरि?
हजुर हजुर, एक्ज्याक्टली सर। जब चेन्ज हुन्छ नि, चेन्ज हुने बेला चाहिँ डिसिसन लिने हो, भइसकेको बेला चाहिँ रिस्की हुन्छ। मैले अघि पनि यहाँलाई रिलेट गरेको थिएँ त्यो कुरा चाहिँ।
यही मैले कुनै एउटा बेस बनिसकेपछि कुनै तपाईँको अब हाम्रो नेपालको मार्केटमा प्लेयरले कहिले 10% माथि कहिले 10% तल गर्छ। अब 9 डे मुभिङ एभरेज त उसो पऱ्यो भने तपाईँको एक दिनमा क्रस गर्न सक्छ, तर त्यो भन्दा नि तपाईँ कुनै एउटा बेस बनिसकेपछि इन्ट्री गर्ने हो कि जस्तो लाग्यो मलाई, त्यो गरेर सोधेको।
हजुर, एक्ज्याक्टली हो है त सर, हजुरको बुझाइ ठिक छ सर। हुन्छ, त्यसै गरी किरण सर, हजुरले जिज्ञासा राख्न सक्नुहुन्छ। किरण मात्र लेख्नु भएको छ है त। सायद उहाँ हुनुहुन्न। त्यसै गरेर लक्ष्मण सर हुनुहुन्छ, हजुर लाइनमा हुनुहुन्छ भने आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है। लक्ष्मण मात्रै छ नाम चाहिँ।
हजुर सर नमस्कार।
नमस्ते सर।
सरले यो भर्खरै यो भन्नुभएको थियो नि सर, यो डाइभर्जेन्सको बारेमा।
हजुर।
यो मैले चाहिँ यो क्लासिकल र यो हिडन चाहिँ बारेमा अलि राम्रोसँग बुझिनँ कि सर।
ए हजुर, हुन्छ सर, हुन्छ है त। ल, अहिले म त्यसलाई रिलेट गर्छु है सर, क्लासिकल र हिडनको विषयमा।
हस् सर, हस्, thank you sir.
हुन्छ सर, thank you sir. ल, अब त्यसै गरेर हामी आउने सेसनहरूमा हजुरहरू के सेलेक्टेड, अब सबैजनाको लिन इम्पोसिबल छ, यहाँहरू बुझ्नुहुन्छ। यो कुरा मध्यनजर गर्दै फेरि हामी कन्टेन्टतिर अगाडि बढ्छौँ र विशेष गरेर अहिले भर्खरको एउटा रिलेटेड के अरे टपिकसँग रिलेटेड एउटा क्वेसन आएको छ, क्लासिकल र हिडन डाइभर्जेन्स। सिम्पल छ, हजुरहरूले के भने यसको लागि म यहाँलाई एउटा नयाँ स्लाइडमा लिएर जान्छु। एकैछिन है, म एउटा स्लाइड क्रिएट गर्दैछु। अब डाइभर्जेन्स दुई किसिमको हुन्छ, हेर्नुहोस् है त। एउटा क्लासिकल, डबल टाइपिङ भन्छ है, र एउटा तपाईँको चाहिँ हिडन। यहाँसम्म त हामीलाई नाममा त केही कन्फ्युजन भएन। क्लासिकलमा के हो तपाईँको चाहिँ बुलिसको पहिला कुरा गरौँ, त्यसको अपोजिट बियरिस हुन्छ, बुझ्न सजिलो हुन्छ। अब बुलिस क्लासिकल डाइभर्जेन्स के हुने भयो त भन्दा तपाईँको चाहिँ प्राइस मेक्स लोवर लो है त, र तपाईँको चाहिँ इन्डिकेटर मेक्स हायर लो। प्राइसले चाहिँ लोवर लो बनाउँछ तर इन्डिकेटरले हायर लो बनाउँछ भने त्यतिखेर के भयो, क्लासिकल बुलिस डाइभर्जेन्स बन्ने भयो बजारमा चाहिँ। अब हिडन कतिखेर बन्छ त भन्ने सवालमा, हिडन डाइभर्जेन्सको सवालमा ठ्याक्क त्यो अघिल्लो पार्टलाई चाहिँ हजुरहरूले रिभर्स गर्दा हुन्छ। भन्न खोजेको प्राइसले चाहिँ तपाईँको हायर लो बनाउने भयो र इन्डिकेटरले लोवर लो बनाउने भयो। दुइटै लो साइडमा हुन्छ। त बुलिस डाइभर्जेन्स भन्ने बित्तिकै लो र लोहरूको रिलेसनमा बन्ने प्याटर्न हो।
पहिला यो कुरा हजुरलाई क्लियर के हुनु पर्यो भने बुलिस डाइभर्जेन्स भन्नाले लो र लोको कम्बिनेसनमा बन्ने डाइभर्जेन्स हो है त। एउटा क्लासिकल फर्ममा बन्न सक्छ, एउटा चाहिँ हिडन फर्ममा बन्न सक्छ। क्लासिकल के हो त भन्दा प्राइसले चाहिँ प्रिभियस लो भन्दा नयाँ लो अझै तल बनाउने है त। एउटा स्विङ लो बनाउँछ, अलिकति रिभर्स हुन्छ, फेरि नयाँ लो टेस्ट गर्छ प्राइसले। तर त्यति नै खेर इन्डिकेटरले कस्तो क्यारेक्टर देखाउँछ त बजारमा भन्दा प्रिभियस लो बनाउँदा इन्डिकेटर पनि नयाँ लोतिर हुन्छ। जब मार्केटले थप लो बनाउँछ त्यतिखेर इन्डिकेटर माथि बस्दिन्छ, पुरानो लोभन्दा माथि बस्दिन्छ। त दुइटाको कम्बिनेसन के भयो भन्दा प्राइसले प्रिभियस लोभन्दा नयाँ लो अझै तल फर्म गर्यो, यी दुइटा लोलाई जोड्दा डाउनवार्ड स्लोप हुने भयो र इन्डिकेटरले तपाईँको प्रिभियस लोभन्दा अहिलेको लो माथि फर्म गर्छ र दुइटा लोलाई कनेक्ट गर्दा अपवार्ड स्लोप बन्छ हैन। दुइटाको स्लोपमा डाइभर्जेन्स देखियो भनेपछि यसलाई हामीले के भनौँ त क्लासिकल बुलिस डाइभर्जेन्स। अब अर्को भनेको के हुन सक्छ त तपाईँको चाहिँ यस विपरीत अब हिडनमा के हुने भयो भने प्राइसले एउटा लो फर्म गर्यो, त्यहाँदेखि थप तल स्विङ हाई बनाएर फेरि खस्ने क्रममा पुरानो लोभन्दा माथि माथि बस्यो हैन। लोबाट माथि फर्केर तल खस्न सकेन, माथि माथि नै हायर लो फर्म गर्यो। तर इन्डिकेटरले कस्तो क्यारेक्टर देखायो भने त्यो टाइममा चाहिँ यहाँनिर एउटा लो फर्म गर्यो इन्डिकेटरले, फेरि यो पनि करेक्ट भएर थप नयाँ लो देखायो इन्डिकेटरमा चाहिँ। अब प्राइस र इन्डिकेटरको लोहरू कनेक्ट गर्दा हाम्रो स्लोप कस्तो बन्यो त भन्दा प्राइसमा चाहिँ अपवार्ड स्लोप देखियो, लो लो बिचको स्लोप, र इन्डिकेटरमा के भयो त डाउनवार्ड स्लोप बन्यो। भनेपछि यहाँनिर पनि के भयो त दुईटा बिच डाइभर्जेन्स भयो। तर यहाँ कस्तो डाइभर्जेन्स भयो त भन्दा तपाईँको चाहिँ हिडन डाइभर्जेन्स भयो। हो, बुलिस डाइभर्जेन्स भनेको जहिले पनि लो साइडलाई कनेक्ट गरेर बन्ने डाइभर्जेन्स हो। इन्डिकेटर र प्राइसको लोहरूको बिचको डाइभर्जेन्स है त उल्टा दिशा देखियो भने डाइभर्जेन्स फर्म हुन्छ, डाउन साइडमा बुलिस डाइभर्जेन्स बन्छ। क्लासिकलमा प्राइसले लोवर लो बनाउँछ, इन्डिकेटरले हायर लो बनाउँछ, र हिडनमा प्राइसले हायर लो बनाउँछ, इन्डिकेटरले लोवर लो बनाउँछ। दुइटै हजुरले जम्मा चाहिँ पहिले के ध्यान दिनुहोस् भने दुइटै केसमा हायर लो र लोवर लो कम्पल्सन छ हिडन र क्लासिकलमा। फरक के छ त भन्दा क्लासिकलमा प्राइसले लोवर लो बनाउँछ, इन्डिकेटरले हायर लो बनाउँछ। हिडनमा प्राइसले हायर लो बनाउँछ, इन्डिकेटरले लोवर लो बनाउँछ। दुइटामा जुनसुकैले बनाओस् है त, जुनसुकैले बनाओस्, हजुरले नाम कन्फ्युज भयो भने पनि अब यसरी बुझ्नुहोस् कि क्लासिकलमा प्राइस थप तल खस्छ, इन्डिकेटर माथि नै बस्छ। हिडनमा प्राइस माथि बस्छ, इन्डिकेटर तल खस्छ। इन्डिकेटर लोवर लो बनायो, प्राइसले हायर लो बनायो, हिडन भयो। प्राइसले लोवर लो बनायो, इन्डिकेटरले हायर लो बनायो, क्लासिकल भयो है त। नाममा कन्फ्युज छ भने पनि हजुरहरू इनिसियल फेजमा यिनीहरूको काममा तपाईँ ढुक्क हुनुभयो भने यही अनुसार यसको प्रयोग गर्दा हुन्छ है त। आशा छ हजुरलाई अलिकति यसले थप के भन्छ पक्कै पनि तपाईँको लर्निङलाई हेल्प गर्यो होला। अब यस विपरीत बेरिस डाइभर्जेन्स कसरी फर्म हुने भयो त भन्ने सवालमा जाउँ। यो बुलिस भयो। त्यसै गरी बेरिस क्लासिकल कस्तो हुने भयो त भन्दा तपाईँको चाहिँ प्राइसले हायर हाई बनाउँछ र इन्डिकेटरले के गर्छ त लोवर हाई बनाउँछ। यसरी प्राइसले हायर हाई बनाउँछ, इन्डिकेटरले लोवर हाई बनाउँछ भने त्यहाँ bearish classical bearish divergence form हुने भयो। यस विपरीत बेरिस हिडन डाइभर्जेन्स कतिखेर हुने भयो त भन्दा तपाईँको चाहिँ प्राइसले लोवर हाई बनाउँछ तर इन्डिकेटरले के गर्छ त तपाईँको चाहिँ हायर हाई बनाउँछ। ल अब चाहिँ हजुरलाई अलिकति क्लियर होला है त, सबैजनाले ध्यान दिनु होला। अब बेरिस डाइभर्जेन्सको सल्लाह क्लासिकलमा प्राइस चाहिँ हायर हाई फर्म गर्छ, इन्डिकेटरले लोवर हाई फर्म गर्छ। त्यो केसमा प्राइस यसरी एउटा लो हाई बनाउँदै फेरि थप नयाँ उचाइतिर गयो, तर त्यति नै खेर इन्डिकेटरले के बेहोरा देखाउँछ त तपाईँको चाहिँ के अरे यहाँ एउटा हाई फर्म गर्छ, तल अर्को स्विङमा चाहिँ धेरै माथि जान सक्दैन। यो हाई फर्म गर्दा यसले तल हाई बनाउँछ, प्राइसले थप उचाइ लियो तर इन्डिकेटरले थप उचाइ लिन सकेन। त्यसपछि यहाँनिर क्लासिकल के भयो त बेरिस डाइभर्जेन्स फर्म भयो। अब अर्को केस के हुनसक्छ त तपाईँको चाहिँ प्राइसले एउटा स्विङ हाई फर्म गर्यो, फेरि अर्को स्विङ हाई फर्म गर्यो तर तल बस्यो।
तर एट the same time तपाईँको चाहिँ इन्डिकेटरमा के क्यारेक्टर देखियो त भन्दा इन्डिकेटरले यहाँनिर चाहिँ तपाईँको एउटा हाई फर्म गर्यो, अलिकति करेक्सन भयो, यसले थप उचाइ बनायो भनेपछि अब प्राइसको हाई र हाई जोड्दा डाउनवर्ड स्लोप भयो, यता आएर इन्डिकेटरको हाई र हाई जोड्दा अपवर्ड स्लोप भयो, यहाँ पनि डाइभर्जेन्स क्रिएट भयो। भनेपछि अब यो चाहिँ हिडन बियरिस डाइभर्जेन्स भयो राइट साइडको, र लेफ्ट साइडको के भयो त हाम्रो चाहिँ क्लासिकल बियरिस डाइभर्जेन्स भयो। त दुइटैले हायर हाई र हायर लोको सिरिज बनाइरहेछन्, लोवर लो र लोवर हाईको सिरिज बनाइरहेछन्, त्यहाँ केही पनि समस्या भएन। तर एउटाले हायर लो बनायो, अर्कोले लोवर लो बनायो, वा एउटाले हायर हाई बनायो अर्कोले लोवर हाई बनायो भने मात्र डाइभर्जेन्स हुने हो। लो र लोको डिफ्रेन्समा बुलिस डाइभर्जेन्सहरू क्रिएट हुन्छ र हाई र हाईको डिफ्रेन्समा तपाईँको के हो त भन्दा बेरिस डाइभर्जेन्सहरू क्रिएट हुन्छ। आशा छ यसले हजुरहरूलाई थप के भन्छ इजी बनायो होला, अलिकति यो कन्फ्युजन छ भने भन्ने विश्वाससहित अब चाहिँ अलिकति सेसनलाई अगाडि बढाउँछु है त। त्यसरी हजुरहरूले एमएसिडीमा फेरि यसलाई चाहिँ बाई साइडको म एकचोटि रिभ्यू गर्छु। हजुरहरूले बुलिस सिग्नल भनेको मतलब जब एमएसिडी लाइनले सिग्नल लाइनलाई down side to upside cross गर्छ, एउटा सिग्नल त्यहाँनिर लिन सकिन्छ। जब एमएसिडी लाइनले जिरो क्रस गर्छ नेगेटिभ टु पोजिटिभ, अर्को सिग्नल त्यहाँनिर लिन सकियो। जब एमएसिडी लाइन क्रस ओभर गरेर फेरि सिग्नल लाइन टेस्ट गर्छ र माथि नै फर्कन्छ, हुक क्रिएट गर्छ, एउटा सिग्नल त्यहाँनिर लिन सकियो। जब एमएसिडी लाइनले क्लासिकल बुलिस डाइभर्जेन्स क्रिएट गर्छ, त्यहाँ एउटा ट्रेड लिन सकियो। र इभन बिचबिचमा कहीँ कतै हिडन बुलिस डाइभर्जेन्स देखिन्छ भने पनि ट्रेड लिन सकियो। त हजुरहरूले ट्रेडको पोइन्ट अफ भ्यूबाट पाँच प्रकारले एमएसिडीको प्रयोग गर्न सक्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा हमेसा के छ त भन्दा साइडवेज र तपाईँको चाहिँ रेन्ज बाउन्डको बेला, विशेष गरेर साइडवेज मार्केट छ र लो भोलाटाइल मार्केट छ भने त्यतिखेर तपाईँको चाहिँ stay out of the market भन्छ कि तपाईँ स्टे असाइड भन्छ, स्टे असाइड बस्नु नै सबभन्दा बेटर हुन्छ। र बजारमा तपाईँको चाहिँ नम्बर अफ ट्रेड धेरै गरेर पैसा बन्ने होइन, बेटर सेटअपमा ट्रेड लिँदा पैसा बन्ने सम्भावना बढ्छ है त। हजुरले ध्यान दिनु होला, नम्बर अफ ट्रेड गरेर पैसा बन्ने होइन, बेटर सेटअपमा ट्रेड गर्दा पैसा बन्ने सम्भावना बढ्छ, फेरि पनि ग्यारेन्टी हुँदैन है त। बजार भनेको यति डाइनामिक हो कि हरेक चिजबाट प्रभावित हुन्छ। आउने सेसनहरू हामी त्यो पनि अलिकति जोड्ने प्रयास गर्नेछु यहाँहरूसँग। र अब अर्को फ्यान्टास्टिक इन्डिकेटरको विषयमा जाउँ हामी, सरी आरएसआईको विषयमा अब अलिकति इन्फर्मेसन लिउँ है त हामी। एमएसिडी पछि तपाईँको चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ इन्डिकेटर छ आरएसआई, रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर। र विशेष गरेर मोमेन्टम एनालिसिसको लागि यो पनि तपाईँको चाहिँ असाध्यै युज गरिने मध्येको एउटा इन्डिकेटर हो र लिडिङ इन्डिकेटर मध्ये यो इन्डिकेटरलाई लिने गरिन्छ। हजुरले मार्केटको अर्ली इन्फर्मेसन है त, यसले चाहिँ बजार सम्बन्धी मोस्ट अफ the time चाहिँ हामीलाई अर्ली इन्फर्मेसन दिने गर्छ। र विशेष गरेर यसले चाहिँ मूल्यको जुन तपाईँको चाहिँ चेन्ज र त्यसको स्पिड, प्राइस मुभमेन्टमा हुने चेन्ज र त्यो चेन्जको स्पिड हामीलाई चाहिँ मापन गर्न हेल्प गर्छ। यो चाहिँ ओसिलेटर हो। एमएसिडी भनेको तपाईँको चाहिँ अनबाउन्डेड इन्डिकेटर थियो, हेर्नुहोस् है त, त्यसको अप्पर र लोवर लिमिट थिएन। तर अब हामीले बोलिङ्गर ब्यान्डको पनि अप्पर र लोवर लिमिट हुँदैन भ्यालु बेसिसमा, एमएसिडीको पनि हुँदैन, मुभिङ एभरेजको पनि हुँदैन। अहिलेसम्म हामीले हेरेका तिनवटा इन्डिकेटरहरू चाहिँ इन्डेक्सहरू थिए, अनबाउन्डेड थिए भने यो चाहिँ बाउन्डेड हुन्छ। यो इन्डिकेटर भनेको मतलब यसको अप्पर र लोवर लिमिट हुन्छ। यो म्याक्सिमम अपसाइड जाँदा 100सम्म पुग्न सक्छ र म्याक्सिमम तल खस्दा 0सम्म झर्न सक्छ। यसरी दुईटा भ्यालु बिचको ओसिलेट हुने तलमाथि गर्ने इन्डिकेटरहरूलाई ओसिलेटर भन्ने गर्छ है त। र आरएसआई चाहिँ के हो त तपाईँको ओसिलेटर हो। यसको चाहिँ लोएस्ट भ्यालु 0 हुन्छ, हाइएस्ट भ्यालु के हुन्छ त तपाईँको चाहिँ 100 हुन्छ। र यो 100 र 0को बिचमा यो इन्डिकेटर ओसिलेट हुने गर्छ, अर्थात् तलमाथि तलमाथि चल्ने गर्छ। आरएसआईबाट हामीले लिने इन्फर्मेसन के के हुन्छ भन्ने सवालमा पहिलो आरएसआईको भ्यालु मैले अघि पनि भने तपाईँको आरएसआई सम्बन्धी सामान्य जानकारी लिन पर्दा आरएसआई तपाईँको चाहिँ 0 to 100 को बिचमा ओसिलेट हुन्छ है त। यसको मिडल पोइन्ट चाहिँ 50 हुन्छ। 50 भन्दा माथि यसलाई बुलिस मोमेन्टमबाट हेरिन्छ र 50 भन्दा तल यसलाई बेरिस मोमेन्टमबाट हेरिन्छ। अलिक पछि आउँला हामी। नर्मल्ली आरएसआई 70 भन्दा माथिको रिडिङ छ भने त्यसलाई ओभरबट कन्डिसन भन्छ बजारमा। हेर्नुहोस् है त, नर्मल मार्केटमा तपाईँको चाहिँ यदि आरएसआई 70 भन्दा माथिको रिडिङमा छ भने त्यसलाई ओभरबट भनिन्छ र त्यहाँबाट प्राइस रिभर्स हुने चान्सेस बढी हुन्छ। म फेरि एउटा शब्द जोड्दैछु, नर्मल मार्केटमा। त्यसै गरी नर्मल मार्केटमा आरएसआई रिडिङ यदि 30 भन्दा मुनि छ भने यसलाई ओभरसोल्ड कन्डिसन भन्छ र ओभरसोल्ड कन्डिसनमा गयो भने फेरि बजार के हो त भन्दा मार्केट चाहिँ रिभर्स हुने सम्भावना हुन्छ। ग्यारेन्टी हुँदैन है त, हजुरले ध्यान दिनु होला, सम्भावना हुन्छ। तर यदि मार्केट तपाईँको चाहिँ सस्टेनेबल अप ट्रेन्डमा छ भने, राम्रोसँग ध्यान दिनु होला हजुरहरूले, यदि मार्केट सस्टेनेबल अप ट्रेन्डमा छ भने आरएसआई कन्टिन्युसली 70 भन्दा माथि स्टे गर्न सक्छ। त्यही भएर हमेसा 70 भन्दा माथि पुग्ने बित्तिकै सेल गर्ने र 30 भन्दा मुनि आउने बित्तिकै बाई गर्ने कुरा हाम्रो लागि हानिकारक हुन सक्छ। हजुरले ध्यान दिनु होला। नर्मल कन्डिसनमा 70 रिडिङ ओभरबोट कन्डिसन देखाउँछ मार्केटमा र प्राइस रिभर्स हुने सम्भावना बढ्छ। तर मार्केटमा सस्टेनेबल बुलिस ट्रेन्ड छ भने आरएसआई 70 भन्दा माथिको माथि स्टे गर्न सक्छ। त्यही भएर हरेक कुरामा ट्रेन्ड क्रुसियल छ है त, ध्यान दिनु होला हजुरहरूले ट्रेन्डको कति इम्पोर्टेन्स छ बजारमा भन्ने कुरा। जबसम्म तपाईँले ट्रेन्डमा रिभर्सलको सङ्केत देख्नुहुन्न, आरएसआई 70 छ भनेर बेच्न हतार गर्न भएन। प्राइसले कन्टिन्युसली तपाईँको चाहिँ हायर हाई र हायर लोको सिरिजहरू बनाइरहेको छ, रिभर्सलको सङ्केत दिइरहेको छैन भने आरएसआई 70 भन्दा माथि बस्नु भनेको सामान्य कुरा हो। किनभने एक्सेसिभ बुलिस मुभमा तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ पावरफुल बुलिस मोमेन्टममा बजार छ भने मोस्टली आरएसआई 70 भन्दा माथि स्टे गर्न सक्छ है त इम्पल्सिभ मुभहरूमा। त्यसै गरी नर्मल कन्डिसनमा आरएसआई बिलो 30 आउँदा ओभरसोल्ड कन्डिसन मानिन्छ र प्राइस होइन रिभर्स हुने सम्भावना हुन्छ। तर मार्केटमा एक्सेसिभ बेरिस मुभ छ है त, बजार चाहिँ कन्टिन्युसली लोवर लो र लोवर हाईको सिरिजमा चलिरहेको छ भने 70 भन्दा मुनि जाने बित्तिकै बाई गर्नु हाम्रो लागि हानिकारक हुन सक्छ। यो कुरा हजुरले ध्यान दिनुपर्छ। विशेष गरेर मार्कअप फेजमा, यदि मार्केट मार्कअप फेजमा छ भने आरएसआई तपाईँको नर्मल्ली 70 भन्दा माथि लामो समय बस्न सक्छ। त्यसै गरी मार्केट मार्कडाउन फेजमा छ भने आरएसआई धेरै समय के गर्न सक्छ त बिलो 30 बस्न सक्छ। मार्केट फेज र ट्रेन्डले यो कुरा डिटरमाइन गर्छ। हामी साइडवेज मुभमा छौँ, तपाईँको चाहिँ एकुमुलेसनमा छौँ, त्यसै गरी डिस्ट्रिब्युसनमा छौँ भने 70-30 को रेन्ज ओके छ। तर हामी मार्कअप फेजमा छौँ भने आरएसआई 70 भन्दा माथि गयो भनेर बेच्दा हामीले के हो त भन्दा जुन त्योभन्दा निकै ठुलो पोटेन्सियल प्रफिट हो नि त्यो गुमाउने सम्भावना हुन्छ। त्यसै गरी हामी मार्कडाउन फेजमा छौँ भने आरएसआई बिलो 30 गयो भन्ने बित्तिकै बाई गऱ्यौँ, तर हामीले त्योभन्दा निकै सस्तोमा किन्ने अवसर के गर्छौँ बजारबाट गुमाउँछौँ। त्यो त पहिलो सुरुवात हुनसक्छ। बिलो 30 टेस्ट गर्नु भनेको त बजारको पहिलो सुरुवात हुनसक्छ तल गिर्ने। यदि एक्सेसिभ बेरिस मुभ छ, बजार मार्क डाउनमा चलेको छ भने मार्केटले कन्टिन्युसली के गर्न सक्छ, lower low lower high lower low lower high maintain गर्न सक्छ, जतिखेर आरएसआई कन्टिन्युसली बिलो 30 स्टे गर्न सक्छ। त्यही भएर हरेक कुराहरू हजुरहरूले चाहिँ ट्रेन्ड र फेजसँग रिलेट गर्नु भएन भने टेक्निकल एनालिसिस के हुन्छ, अधुरो हुन्छ। हेर्नुहोस्, अझ हाम्रोमा त के एउटा भाष्य छ भने टेक्निकल एनालिसिसले नेपालको बजारमा काम गर्दैन है त। कुनै पनि मार्केटमा हजुरले चाहिँ यी कुराहरूलाई फिल्टर गर्नु भएन भने कुनै पनि मार्केटमा काम गर्छ पनि गर्दैन पनि। अझ सजिलोको हिसाबले हेर्नुहुन्छ भने त, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सोध्नुहुन्छ भने त नेपालको मार्केटमा त एकदमै बेटर तरिकाले काम गर्छ टेक्निकल एनालिसिसले। हरेक मुभी हेर्नुहोस्, हरेक सेटअपहरू हेर्नुहोस्, तपाईँको चाहे प्लेयरले चलाएको स्टक होस् चाहे आफै चलेको स्टकहरू होस्, कुन चाहिँ मुभमा तपाईँलाई टेक्निकल सिग्नल आएको छैन र। अब हाम्रोमा सवाल के हो त भन्दा हजुरहरूले टेक्निकल एनालिसिसलाई फोकास्टिङतिर लिएर जोड्नुहुन्छ होइन, तपाईँको थ्योरिटिकल नलेजसँग मात्रै रिलेट गर्नुहुन्छ भने त्यहाँ काम नगरेको हुनसक्छ होइन। जस्तो अब हाम्रोमा के हुन्छ, यहाँनिर एउटा पोटेन्सियल सपोर्ट भन्यो बजारको, बजार त्यहाँ टिकेन तल खस्यो, टेक्निकल एनालिसिसले काम गरेन भन्थ्यो। यहाँ एउटा होइन यस्तो पनि तपाईँको कमेन्टहरू भेटिन्छ क्या बजारमा। तपाईँको त्यसै गरेर बुलिस ट्रेन्ड छ भनेर तपाईँको एनालिसिस गर्यो, अब एक दिन रातो क्यान्डल भयो भने के भनिदिन्छ फेरि, अनि बुलिस बजारमा त बजार घट्यो भनिदिन्छ। हेर्नुहोस् है त। मैले जोड्न खोजेको पार्ट के हो भने तपाईँको चाहिँ यदि सही तरिकाले हजुरले चार्टलाई एज it is read गर्नु भएको छ भने हरेक स्विङमा हरेक मुभमा मार्केटमा टेक्निकल सिग्नल मजाले देख्न सकिन्छ, त्यसलाई हामीले अप्लाई चाहिँ गर्न सक्नु पर्यो है। त आरएसआईको जनरल इन्फर्मेसन के हो त तपाईँको चाहिँ आरएसआईले 0 to 100 को मुभ गर्छ, ओसिलेट गर्छ। नर्मल कन्डिसनमा आरएसआई अबभ 70 छ भने ओभरबाउट कन्डिसन मानिन्छ र त्योभन्दा पछि बजार चाहिँ ब्यालेन्स हुनको लागि करेक्सनमा आउने गर्छ। नर्मल कन्डिसनमा आरएसआई बिलो 30 ओभरसोल्ड कन्डिसन मानिन्छ र ओभरसोल्ड जोनमा गएपछि फेरि तपाईँको नर्मलाइज हुनलाई मार्केट माथि फर्कन्छ। तर बजारमा एक्सेसिभ बुलिस मुभ छ भने आरएसआई के हुन सक्छ त तपाईँको चाहिँ 70 भन्दा माथि कन्टिन्यू बस्न सक्छ र बजारमा एक्सेसिभ बेरिस मुभ छ भने आरएसआई बिलो 30 कन्टिन्युस बस्न सक्छ। यो कुरालाई अलिकति चार्टबाट हेरौँ अनि थप आरएसआईको विश्लेषण गरौँला।
ल, यसको लेटेस्ट मुभ हेरौँ। लेटेस्ट मुभमा पनि यो पनि राम्रै चलिरहेको स्टक छ के होइन। जस्तो यहाँनिर हजुरले हेर्नु होला, आरएसआई तपाईँको चाहिँ इभन होइन 70 ओभरबाउट कन्डिसनमा आएको स्टार्टिङ पोइन्ट हेर्ने हो भने त यहाँनिर नै ओभरबाउट देखाउँछ आरएसआईको रिडिङ। पहिलोचोटि यो जोनमा आउने बित्तिकै आरएसआईले हामीले के गरेको छ त ओभरबाउट कन्डिसनको रिडिङ दिएको छ। तर प्राइस हेर्नुहुन्छ भने कन्टिन्युसली के छ त यो स्टकमा, हामी अहिले एमफिलको चार्टमा छौँ, कन्टिन्युसली राइज अप छ। आरएसआई पनि तपाईँको चाहिँ 70 माथि मोस्ट अफ the time के भएको छ, 70 माथि स्टे भएर बसेको छ। बजारमा यो किसिमको तपाईँको चाहिँ एक्सेसिभ मुभ छ भने मार्केट कन्टिन्युसली के हुनसक्छ, 70 भन्दा माथि बस्न सक्छ है त। त्यही भएर 70 आउँदैमा ओभरबाउट नहुन सक्छ जतिखेर बजारमा एक्सेसिभ बुलिस मुभ चलेको हुन्छ। त्यही भएर प्राइस एक्सन नै सबभन्दा प्राइमेरी हुन्छ। इन्डिकेटरहरू भनेको त इन्फर्मेसन मात्र हो, त्यसको रिफ्लेक्सन हो है त। तपाईँको आरएसआई बन्ने, एमएसिडी बन्ने, बोलिङ्गर ब्यान्ड फर्मेसन हुने होइन, मुभिङ एभरेजहरू फर्मेसन हुने भनेको प्राइसको आधारमा हो। आरएसआई 70मा गयो त्यही भएर बजार बढ्ने होइन, आरएसआईले 50 क्रस गर्यो त्यही भएर बजार बढ्ने होइन। बजार बढ्दा अनि आरएसआईले 50 क्रस गर्ने हो, बजार बढ्दा आरएसआई 70 भन्दा माथि जाने हो। बजार बढेन भने आरएसआई कहीँ पनि जाँदैन। भन्न खोजेको साइडवेज छ भने आरएसआई 70 र 30को विशेष गरी 50को वरपर के गर्छ त मुभ बनाउँछ। कुनै पनि इन्डिकेटर हजुरलाई सिम्पल हाम्रो एउटा नेपाली भनाइमा कसरी बुझ्दा हुन्छ भने यसलाई सिम्प्लिफाइड गर्ने हो भने हात्तीले पुच्छर हल्लाउँछ कि पुच्छरले हात्ती हल्लाउँछ है त। हजुर कोही अनम्युट गर्न सक्नुहुन्छ नि, आन्सर दिन सक्नुहुन्छ, नभए म्यासेजमा पनि दिन सक्नुहुन्छ। मलाई नभए क्लासकै सरहरूले हेल्प गरिदिनु भयो हुन्छ। हात्तीले पुच्छर हल्लाउँछ कि पुच्छरले हात्ती हल्लाउँछ?
हात्तीले पुच्छर हल्लाउनु पर्यो नि सर।
हो, त्यही कुरा प्राइससँग जोड्नु भयो हुन्छ हजुरहरूले है त। प्राइस भनेको हात्ती हो, इन्डिकेटरहरू भनेको पुच्छर हो है त। इन्डिकेटरमा आउने परिवर्तनले मूल्यलाई चेन्ज गर्ने होइन, मूल्यमा आउने परिवर्तनले इन्डिकेटरहरूको सेप बनाउने हो है त। यो कोर कन्सेप्ट पहिला हामीले बुझ्न जरुरी छ। यो कोर कन्सेप्ट बुझेनौँ भने के हो त तपाईँको चाहिँ, त्यही भएर के हो त कोर कन्सेप्ट बुझेनौँ भने अनि टेक्निकल एनालिसिस काम गरेन भन्ने कुरा पनि सही दिशातिर जान सक्छ है त। त्यही भएर हजुरले के बुझ्न पर्यो भने मूल्यमा हुने परिवर्तनले इन्डिकेटरको सेपहरू चेन्ज गर्ने हो, न कि इन्डिकेटरमा हुने परिवर्तनले मूल्यलाई तपाईँको बढ्न र घट्न मद्दत गर्ने हो है त। हो, क्राउड मेकिङमा, सेन्टिमेन्ट मेकिङमा तिनीहरूले अलिकति रोल प्ले गर्न सक्छ है त। तर खास गरेर जब बजारमा रियल डिमान्ड वा सप्लाई नै छैन, बजार चाहिँ साइडवेज मुभमै छैन भने इन्डिकेटरले जस्तो क्रसओभर दियोस्, जस्तो ओभर होइन बुलिस क्रसओभर दियोस् कि बेरिस कभर होस्, त्यो बजार कहीँ पनि जाँदैन। बजार माथि तल माथि जानलाई डिमान्ड र सप्लाई साइडमा मुभ आउनु पर्यो। हो, डिमान्ड र सप्लाई रियल पनि हुनसक्छ, आर्टिफिसियल पनि हुनसक्छ। मैले सुरुको दिनदेखि यहाँलाई भनिरहेको छु, रियल भनेको जेन्युन कजबाट आउने मार्केट डिमान्ड भयो, आर्टिफिसियल भनेको ट्रेडरहरूको साइकोलोजी हुनसक्छ, फ्युचर एक्सपेक्टेसन हुनसक्छ, तपाईँको चाहिँ हाम्रो भाषामा म्यानुपुलेसन हुनसक्छ। अब म्यानुपुलेसन भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे कर्नरिङ हुनसक्छ होइन, तपाईँको चाहिँ पम्पिङ हुनसक्छ, त्यसै गरी तपाईँको चाहिँ ग्रुपिजम हुनसक्छ आदि इत्यादि है त। बजारमा अब बजारले यो हेर्दैन कि रियल डिमान्ड आयो कि आर्टिफिसियल डिमान्ड आयो, बजारले यो हेर्ने कि बाइङ प्रेसर छ भने बढ्ने हो होइन, बजारमा सेलिङ प्रेसर छ भने घट्ने हो। यो त सामान्य सिद्धान्त हो तपाईँको चाहिँ होइन, माग र आपूर्तिको सामान्य सिद्धान्त हो। कुन सोर्स, के सोर्सले डिमान्ड बढ्यो त्यो बजारले हेर्दैन। बजारमा माग बढ्यो मूल्य बढ्छ, बजारमा सप्लाई बढ्यो मूल्य घट्छ। माग र सप्लाई उस्तै उस्तै छ, बजार के हो त तपाईँको साइडवेज चल्छ। अब बजारको गति अनुसार इन्डिकेटरहरूले के गर्ने त आफ्नो सेपमा परिवर्तन गर्ने हो है त। यो कोर कन्सेप्ट हजुरले बुझ्न जरुरी छ। त्यही भएर म के कुरा रिलेट गर्दै थिएँ भने नर्मल कन्डिसनमा आरएसआई 70मा गयो, बजार करेक्सन हुन्छ, आरएसआई 30 टेस्ट गर्यो, बजार करेक्सन हुन्छ। तर एक्सेसिभ मुभहरूमा त्यो कुरा सही हुँदैन। त्यही भएर ट्रेन्डलाई हामीले रिलेट गर्नुपर्ने हुन्छ। हजुरले कुनै पनि बेला तपाईँको चाहिँ जब एक्सेसिभ मार्केट मुभहरू हुन्छ, अब यो यसमा मात्र हो कि सबैमा हो, कुनै पनि स्टकमा हजुरहरूले हेर्न सक्नुहुन्छ। ल, एउटा ब्याङ्किङबाट हेरिदिउँ त सर, भन्नु त हजुरहरूले कुनै एउटा स्टक चलेकै हेरौँ कि नचलेको हेरौँ, ल भन्नुहोस् है त।
एचबिएल हेरौँ न सर, नचलेकोतिर हेरौँ, हिजो चलेको चलेको नाम लियो है।
ल, अब एचबिएलको स्थिति हेर्नुहुन्छ भने हेर्नुहोस् है त, एचबिएलको आरएसआई के छ त, न 60मा छ न 30मा छ, न ओभरबाउट कन्डिसनमा छ न ओभरसोल्ड कन्डिसनमा छ। पछिल्लो स्थिति हेर्नुहुन्छ भने है त, किन यस्तो छ त भन्दा प्राइसमा मुभै आएको छैन। अब यो प्राइस घट्न थाल्यो भने होइन आरएसआई तल खस्छ, यो प्राइस बढ्न थाल्यो भने आरएसआई पनि बढ्न थाल्छ। अब प्राइस तपाईँको चाहिँ बिचमा खेल्छ भने आरएसआई के गर्छ, यसैको माथि तलमाथि तलमाथि गरिबस्छ। अब हजुरले बुझ्न पर्ने कुरा आरएसआईबाट लिने एउटा जनरल इन्फर्मेसन हेऱ्यो, यसलाई अलिकति सिद्ध्याएर अझ थप विश्लेषण गरौँला है त। आरएसआईको पार्ट सकेसम्म यसलाई सिद्ध्याउने प्रयास गरौँ।
फेरि यो औपचारिकता होइन, भोलि यहीँबाट हामी अगाडि बढ्छौँ। त आरएसआईमा अर्को लिइने तपाईँको चाहिँ इन्फर्मेसन भनेको आरएसआईले पनि एमएसिडी जस्तै बजारमा के गर्छ त तपाईँको चाहिँ डाइभर्जेन्सको सिग्नलहरू दिने गर्छ। विशेष गरेर आरएसआईको डाइभर्जेन्स सिग्नलहरू बढी इम्पोर्टेन्ट हुन्छ है त। कन्टिन्युसली डाइभर्जेन्सहरू देख्यौँ भने त्यहाँ ट्रेड अपर्च्युनिटीहरू जेनेरेट हुन सुरु भएको स्थिति बन्छ। अब बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्स अघि भर्खरै हेरेको कुरा भयो। एउटा आरएसआईको पहिलो इन्फर्मेसन भनेको आरएसआई प्राइसले लोवर लो बनाउँछ, आरएसआईले हायर लो बनाउँछ है। जस्तो यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ यो चार्टमा प्राइसले लोवर लो बनाएको छ, आरएसआईले त्यति नै खेर हायर लो बनाएको छ। यो क्लासिकल बुलिस डाइभर्जेन्स बनायो भनेपछि यो डाइभर्जेन्स पछि बजार के हो त भन्दा तपाईँको मोस्ट अफ the time फेरि बुलिस डाइभर्जेन्स बनाउँदैमा बजार 100% बढ्छ भन्ने हुँदैन है त, प्रोबेबिलिटी बढ्ने हो। हजुरहरूले ध्यान दिनुपर्ने कुरा, कुनै पनि सिग्नल जेनेरेसन भनेको 100% ग्यारेन्टी होइन, के हो त भन्दा प्रोबेबिलिटी हो। अब हामीले कतिखेर किनौँ कहाँ किनौँ भन्ने जुन कन्फ्युजन हुन्छ नि ट्रेडरलाई त होइन, प्रत्येक दिन बजारमा मूल्य त तलमाथि तलमाथि चलिरहेको हुन्छ। अब हामीले जहाँ पाए त्यही किन्ने हो कि टाइमिङ र एरिया मिलाएर किन्ने भन्ने कुरा हामीलाई हेल्प गर्छन् यिनीहरूले। जतिखेर बियरिस डाइभर्जेन्स वा बुलिस डाइभर्जेन्स बन्छ त्यतिखेर हाम्रो लागि चाहिँ इन्ट्रीको सही टाइमिङ हुनसक्छ र प्राइसको के हुनसक्छ त डिस्काउन्टेड वा तपाईँको प्रिमियम लेभल हुनसक्छ। बेच्नको निम्ति प्रिमियम लेभल हुनसक्छ भने किन्नको निम्ति डिस्काउन्टेड लेभल हुनसक्छ र बेटर टाइमिङ म्याच गर्नको निम्ति र बेटर प्राइसमा इन्ट्री र एक्जिट गर्नको निम्ति यिनीहरूले हामीलाई के गर्ने हो त हेल्प गर्ने हो। त्यसै गरी बियरिस डाइभर्जेन्स भनेको के भयो त तपाईँको चाहिँ प्राइसले हायर हाई फर्म गर्छ होइन, मूल्य अझै माथि जान्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ प्राइसले चाहिँ हायर हाई फर्म गर्छ, तर इन्डिकेटरले आरएसआईले के गर्छ त्यसलाई साथ दिँदैन र लोवर हाई फर्म गर्छ भने त्यतिखेर मोस्टली जब बेरिस डाइभर्जेन्स बन्छ त्यसले सेल अपर्च्युनिटी जेनेरेट गरेको हुनसक्छ बजारमा, र जब बुलिस डाइभर्जेन्स बन्छ त्यसले बाई अपर्च्युनिटी जेनेरेट गरेको हुनसक्छ। हमेसा हामीले चाहिँ अपर्च्युनिटी कतिखेर बन्छ भन्ने कुरा खोजिबस्ने हो कि मार्केटमा। त्यही भएर मैले हिजो अस्ति यहाँलाई भने कि एक छाक खानाको निम्ति बकुल्लाले कति पेसेन्सली वेट गर्छ, एक छाक खानाको निम्ति तपाईँको चाहिँ होइन बाघ लाइनले टाइगरले तपाईँको चाहिँ कति स्ट्राटेजी सहित तपाईँको के गर्छ त रणनीति सहित अट्याक गर्छ, त्यसका बावजुद पनि ऊ हमेसा सक्सेस भन्ने हुँदैन। भनेपछि त्यहाँ त नितान्त एक छाक खानाको कुरा थियो भने यहाँ त हामी एउटा फाइनेन्सियल होइन पुँजी बजारबाट तपाईँको चाहिँ आफ्नो सपना पुरा गरेर फाइनेन्सियल फ्रिडमसम्मको सपना देख्छौँ भने तपाईँको सामान्य हतियार र सामान्य स्ट्राटेजीले हाम्रो त्यो सपना पुरा नहुन सक्छ। फेरि यहाँ चाहिँ एकदमै खतरा होइन गर्न पनि जरुरी छैन, सामान्य नीति नियमहरूलाई अनुशासित तरिकाले हाम्रो इमोसन, हाम्रो बायस, हाम्रो थिङ्किङ, हाम्रो एटिट्युड पर राखेर एज it is जस्ताको तस्तै अप्लाई गर्न सक्ने हो भने के हुन्छ त तपाईँको चाहिँ त्यो दिशातिर जाने सम्भावना बढेर जान्छ। र मार्केटमा हामीले प्रोबेबिलिटी हेर्ने हो, ग्यारेन्टी होइन है त। मार्केटलाई फलो गर्ने हो, मार्केटलाई अनुमान गर्ने होइन। हेर्नुहोस् प्रोफेसनल तपाईँको चाहिँ जति हायर लेभलमा यहाँहरू माथि जानुहुन्छ र विशेष गरेर तपाईँको चाहिँ प्रोजेक्सन लेभलहरू फिबोनासी, त्यसै गरी तपाईँको चाहिँ यता आएर पिभोट लेभलहरू केही छोडेर, म्याथमेटिकल थ्योरीहरू केही छोडेर अन्यत्र के गरिन्छ तपाईँको चाहिँ हामीले मार्केटको मुभलाई पछ्याउने हो, न कि बजारलाई अनुमान गर्ने हो। त्यसो भएकोले यहाँ पनि के हो त तपाईँको चाहिँ अब बुलिस डाइभर्जेन्स भयो कन्फर्म बजार बढ्छ होइन, बेरिस डाइभर्जेन्स भयो कन्फर्म बजार घट्छ भन्ने हुँदैन, बजार बढ्ने प्रोबेबिलिटी र बजार घट्ने प्रोबेबिलिटी यसले बढाउने हो है त। यो बेसिक कुरा हजुरहरूले याद गर्नु पर्यो। त्यसै गरी हिडन डाइभर्जेन्सको कुरा आयो, अघि नै चर्चा गऱ्यौँ हामीले। अनि हिडन डाइभर्जेन्समा के हुने भयो त भन्दा तपाईँको चाहिँ प्राइसले हायर लो फर्म गर्छ तर आरएसआईले त्यतिखेर लोवर लो फर्म गरिदिन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले होइन, प्राइसको यो लो भन्दा यो लो अझै माथि छ, त्यति नै खेर आरएसआईको लो हेर्नुहुन्छ भने घट्दो छ। यो डाइभर्जेन्सले पनि हामीलाई के दियो त तपाईँको चाहिँ एउटा ट्रेड अपर्च्युनिटी दियो। यो इन्फर्मेसन हामीले सही रिड गर्न सक्यौँ र यसलाई अप्लाई गर्न सक्यौँ भने यहाँनिर प्रफिट पनि दिएको छ। अब त्यसै गरेर अब बियरिस हिडन डाइभर्जेन्स कतिखेर बन्ने भयो त भन्दा प्राइसले तपाईँको चाहिँ लोवर हाई फर्म गर्छ तर आरएसआईले हायर हाई फर्म गर्छ भने त्यतिखेर हिडन बियरिस डाइभर्जेन्स बन्ने भयो है त। यसले हामीलाई के हो त फेरि तपाईँको चाहिँ मार्केटमा थप सेल, बचे बुचेको सेल गर्ने अपर्च्युनिटी दिने हो। त यसरी हजुरहरूले चाहिँ विशेष गरेर डाइभर्जेन्सले तपाईँ हामीलाई दिने भनेको राइट टाइममा बेटर प्राइसमा इन्ट्री वा एक्जिट गर्ने अपर्च्युनिटी दिन्छ। अब अर्को आरएसआईबाट हामीले लिने भनेको मोमेन्टमको इन्फर्मेसन हुन्छ। अब हेर्नुहोस् त आरएसआईको अर्को मोमेन्टम इन्फर्मेसन म सर सेयर गर्छु यहाँहरूलाई। आरएसआईको मिडल पोइन्ट डिसिजन पोइन्ट भनेको हमेसा 50 लेभल हुन्छ। त्यही भएर हजुरले एकचोटि यसलाई कहिलेकाहीँ यसरी पनि चार्टलाई प्रयोग गर्न सक्नुहुन्छ। हजुरले ओभर यो सबै लेभलहरू छोडिदिने। अब मोमेन्टमको लागि कसरी प्रयोग हुन्छ भन्ने सवालमा ध्यान दिनु होला। आरएसआई यदि बिलो 50बाट होइन 50भन्दा माथि जान्छ भने त्यतिखेर के हुन्छ त? बजार चाहिँ बुलिस मोमेन्टमतिर सिफ्ट हुन्छ। र अब अपवार्ड स्लोपको आरएसआई फेरि घट्न सुरु गर्छ भने तपाईँको चाहिँ त्यतिखेर बुलिस मोमेन्टम विक हुन्छ। 50भन्दा माथि जान्छ, राइजिङ आरएसआईले बुलिस मोमेन्टम होइन बढिरहेको सङ्केत गर्छ भने माथिबाट घटिरहेको फलिङ आरएसआईले हामीलाई के हो त? बुलिस मोमेन्टम कमजोर भएको सङ्केत दिन्छ। त्यसै गरी जब आरएसआई तपाईँको 50भन्दा मुनि खस्छ, बेरिस मोमेन्टमको सङ्केत दिन्छ यसले। फेरि नेगेटिभ एरियाबाट, भन्न खोजेको बिलो 50को एरियाबाट राइजिङ आरएसआई फर्म हुन सुरु गर्छ भने बेरिस मोमेन्टम विक भएको सङ्केत दिन्छ। त यो मोमेन्टम आरएसआई पनि हजुरले साइकलको रूपमा देख्न सक्नुहुन्छ। घरि बुलिस मोमेन्टममा जाने, घरि बेरिस मोमेन्टममा जाने, बुलिस मोमेन्टम विक हुने होइन, फेरि बेरिस मोमेन्टम विक हुने। कुनै एकैचोटि बजारमा तपाईँको अल अफ सडन चेन्ज हुँदैन। हेर्नुहोस् है त, बजार घट्नु छ भने बुलिस मोमेन्टम विक हुन सुरु गर्छ र बजार बढ्नु छ भने बेरिस मोमेन्टम विक हुन सुरु गर्छ। मोमेन्टममा जब चेन्जेस आउँछ नि, त्यहाँ के हुनसक्छ त? हामी चना खुवाउनु पर्यो र प्राइस एक्सनसँग यी कुराहरू रिलेट गर्न सक्यो भने ट्रेड पनि लिन सकिन्छ। अर्को तपाईँको चाहिँ आरएसआईको एउटा जनरल है त, जनरल अर्को स्ट्राटेजी के पनि गरिन्छ भने सवालमा तपाईँले ट्रेन्डसँग अलाइन गर्नुभयो भने आरएसआईबाट ट्रेड सिग्नल पनि जेनेरेट गर्ने गरिन्छ। त्यसको निम्ति ध्यान दिनु होला, आरएसआई इन्डिकेटरमा हामी सेटिङमा जाने, सेटिङमा गएर हजुरहरू चाहिँ यहाँनिर यो के अरे स्टाइलमा जानुभयो भने स्मुथ एमएमा क्लिक गरिदिने है त। अब यसको इनपुट नर्मल्ली 9 लिने चलन छ है त, हार्ड एन्ड फास्ट केही पनि छैन। हजुरले यसलाई चाहिँ स्मुथिङ जुन लेन छ त्यसलाई 9 गरिदिने। बाई डिफल्ट 14 पिरियड युज गरिन्छ आरएसआईमा। अब कसैले 13, कसैले 21 पनि प्रयोग गर्छन्, इभन कसैले सर्ट टर्म आरएसआई पनि लिन्छन्, तर ओरिजिनल कन्सेप्ट चाहिँ 14 डेज हो। हजुरले यसलाई चाहिँ आफ्नो सुविधा अनुसार प्रयोग गर्न सक्नुहुन्छ। र अब यसको बेसिसमा के गरिन्छ त भन्दा यदि मार्केट बुलिस ट्रेन्डमा छ भने है त, यदि मार्केट बुलिस ट्रेन्डमा छ भने के गर्ने त भन्दा तपाईँको चाहिँ जब आरएसआईले आफ्नो यो सिग्नल लाइन छ नि, यो चाहिँ सिग्नल लाइन हामीले भर्खरै सेटिङबाट कसरी राख्यौँ त भन्दा ध्यान दिनु होला। फेरि आरएसआई इन्डिकेटरमा गयौँ हामी, स्मुथमा टिक लगाएको छैन भने आरएसआई मात्र देखेको हुन्छ। हजुरहरू स्टाइलमा गएर स्मुथ एमएमा टिक लाउनु भने यो देखिन्छ। यसलाई नर्मल्ली 9 पिरियडको लिने गरिन्छ है त नर्मल्ली, तर 9 नै लिनुपर्छ भन्ने छैन। तपाईँले यसलाई 8, 5 पनि गर्न सक्नुहुन्छ, 13, 14 पनि गर्न सक्नुहुन्छ है त। मैले ग्लोबल एउटा कमन प्र्याक्टिसको मात्रै यहाँलाई डाटा सेयर गरेको, यसमा हार्ड एन्ड फास्ट केही पनि छैन। त्यसको धेरै प्रयोग, क्लासिकली प्रयोग चाहिँ खासमा यो चाहिँ ट्रेडिङ सेन्ट्रल भन्ने एउटा तपाईँको चाहिँ ग्लोबल मार्केटको टेक्निकल एनालिसिसको एउटा लिडिङ कम्पनी हो। तपाईँको जमानादेखि मार्केट सर्भिङ गर्छ, यसले चाहिँ हरेक मार्केटमा सिग्नल दिने काम गर्छ र त्यसको ओरिजिनल सेटिङ हो है त। ट्रेडिङ सेन्ट्रल भन्ने एउटा कम्पनी छ जसले फोरेक्स, इक्विटी हरेक मार्केटहरूमा फोरेक्स ब्रोकरहरूलाई सिग्नल बेच्ने काम गर्छ र फोरेक्स ब्रोकरहरूले आफ्नो क्लाइन्टहरूलाई फ्रीमा त्यो दिइरहेको हुन्छ है त। त्यसको चाहिँ वान अफ the best setting मध्येको एउटा सेटिङ यो पनि हो, म त्यहाँबाट तपाईँलाई सेयर गर्दैछु। र उसको डिफल्ट सेटिङ के हो त भन्दा 14 पिरियडमा 9 SMA उसले प्रयोग गर्ने गर्छ। र मुभिङ एभरेज पनि तपाईँको चाहिँ EMA होइन, हजुरहरूले चाहिँ WMA नभइकन SMA लिन सक्नुहुन्छ। अब पछि तपाईँले यसलाई EMA गर्छु, WMA गर्छु सिकिसक्नु भने कस्टमाइज चाहिँ गर्न सक्नुहुन्छ है त। अहिले ओरिजिनल तपाईँले चाहिँ सुरुमा सिक्ने क्रममा बेसिकमा सिक्नुभयो भने पछि यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। अब ट्रेन्डमा रिलेट गर्न सक्नुभयो भने यसको ट्रेडिङ स्ट्राटेजी भनेको के हो त भन्दा तपाईँको चाहिँ र यसलाई इजी फिल्टर है त, म त्यसको एज it is फर्ममा हजुरलाई सेयर गर्छु र तपाईँले माथि मुभिङ एभरेजबाट लिने एउटा हाई र लोबाट ट्रेन्ड फिल्टर गर्ने कुरा भयो भने अर्को भनेको नर्मल्ली उसको सेटिङमा 50 MA को पिरियड लिन्छ, उसले के गर्छ त EMA प्रयोग गर्ने गर्छ। यदि बजार तपाईँको चाहिँ 50 MA भन्दा माथि छ है त, यो स्ट्राटेजी अनुसार यदि मार्केट 50 MA भन्दा माथि छ र आरएसआईमा तपाईँको यो आरएसआईले आफ्नो के गर्छ सिग्नललाई माथितिर क्रस गर्छ भने यहाँ बाई लिने गरिन्छ। त्यसै गरी यदि बजार चाहिँ 50 MA भन्दा मुनि छ र आरएसआईले सेल सिग्नल छ भने सेल लिने गरिन्छ। ट्रेन्डसँग फिल्टर गर्ने गरिन्छ। हजुरले यसलाई हाई र लोको सिरिजबाट पनि के गर्न सक्नुहुन्छ, फिल्टर गर्न सक्नुहुन्छ है त। र यसरी आरएसआईको आफ्नो एमए बेसको ल अलिकति ट्रेन्डिङ स्टकतिर जाऊँ। जस्तो कुनै स्टक तपाईँको चाहिँ बुलिस छ होइन, अलरेडी तपाईँको चाहिँ आफ्नो 50 MA भन्दा माथि छ भने त्यस्तो स्टकहरूमा कति कतिखेर रिएन्ट्री लिन सकिन्छ त भन्दा जस्तो अलरेडी यो स्टक 50 डे MA भन्दा माथि छ, यो बिचमा यसले डाउन साइड क्रस डाउन दियो, फेरि आरएसआई के गर्यो त भन्दा यहाँ SMA भन्दा माथि गयो, यहाँनिर एउटा बाई लिन सकिन्थ्यो। त्यसै गरी तपाईँको चाहिँ फेरि 50भन्दा माथि नै छ, यसले अर्को बाई सिग्नल दियो, यहाँ पनि बाई लिन सकिन्थ्यो। यहाँनिर 50भन्दा मुनि खस्यो हेर्नुहोस् है त, इभन यो बाई पनि लिन सकिन्थ्यो किनभने यहाँनिर यो 50भन्दा माथि छ, यसले बाई सिग्नल जेनेरेट गर्यो। अब प्राइस 50भन्दा मुनि खस्यो, त्यतिखेर बाई सिग्नल इन्टरटेन गरिँदैन। फेरि प्राइस 50भन्दा माथि गयो भने जब यसले सिग्नल लाइन माथितिर क्रस गर्छ त्यहाँ बाई लिने गरिन्छ। यो सिग्नलको प्रयोग चाहिँ ट्रेन्डसँग फिल्टर गर्दै गर्ने गरिन्छ है त। हजुरहरूले विशेष गरेर 50 एमए को स्लोप हेर्न पनि जरुरी छ है त। हामीले एमएको के भनेको थियौँ हिजो अस्तिको क्लास याद गर्नुभएको छ भने राइजिङ एमएहरूले अप ट्रेन्डको सङ्केत दिन्छ होइन, डिक्लाइनिङ स्लोपले हामीलाई के हो त डाउन ट्रेन्डको सङ्केत दिन्छ। त अब यो भनेको नर्मल कन्सेप्ट भयो। तपाईँले हाई र लोको सिरिजबाट यसलाई रिलेट गरेर बजार हायर हाई र हायर लोको सिरिजमा चलेको छ होइन, यसले आफ्नो चाहिँ मुभिङ एभरेजलाई अपसाइड क्रस गर्छ, तपाईँ बाई लिन सक्नुहुन्छ। तर ओभर बाउट कन्डिसनभन्दा माथिको बाई चाहिँ होइन, 70भन्दा माथि बाई दिन थाल्यो भने त्यतिखेर चाहिँ त्यसलाई पज गर्ने है त, ओभर बाउट कन्डिसन चाहिँ को बाई सिग्नललाई पज गर्ने। त्यसै गरी मार्केट बेरिस ट्रेन्डमा चलेको छ भने सेल सिग्नल लिन सक्नुहुन्छ र तर ओभरसोल्ड जोनको सेल सिग्नललाई इग्नोर गर्न सक्नुहुन्छ। यसलाई म भोलि थप चर्चा गर्ने गर्दै ठ्याक्कै आज त समय गएको पनि पत्तै भएन छ। भोलि यस समयमा पुनः यहाँहरूलाई भेट्ने बाचासहित म आजको सेसनबाट बिदा हुन्छु। Thank you.